आदरणीय कार्यपालिका सदस्यज्यूहरू, हाल पेश भएको राजस्व ऐन 2075 को संशोधन प्रस्तावलाई यहाँ पेश गर्न चाहन्छु। धन्यवाद। प्रस्ताव नम्बर 2 मा रहेको काठमाडौँ महानगरपालिका विकास सहायता कार्यविधि 2079 बैठकमा पेश गर्ने सम्बन्धमा सम्बन्धित विभागका प्रमुखलाई पेश गर्न हुन अनुरोध गर्दछु। धन्यवाद।
श्रीमान काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू र काठमाडौँ महानगरपालिकाका विभागीय प्रमुख लगायत सम्पूर्ण साथीहरू, यो काठमाडौँ महानगरपालिकाले 2076 सालमा आर्थिक सहायता निर्देशिका 2076 जारी गरेर कार्यान्वयन गरिआएको थियो र यो पछिल्लो पटक आर्थिक सहायता भन्दा पनि काठमाडौँ महानगरपालिकाले विशेष गरी हामीले विकास सहायता उपलब्ध गराउँछौँ, उपचार सहायता पनि उपलब्ध गराउँदै आएको, अनुदान सहायता पनि उपलब्ध गराउँदै आएको र विपन्नहरूले पनि कतिपय अवस्थामा काठमाडौँ महानगरपालिकाबाट विपन्नको लागि पनि निवेदन पेश हुने गरेकोमा अहिले यो पछिल्लो पटक हामीले असार 16 गते विधायन समितिमा ड्राफ्ट हामीले पेश गऱ्यौँ र विधायन समितिबाट यो कार्यपालिकामा यो पेश हुन आएको छ। विशेष गरी हामीले 2076 सालमा जारी गरेको आर्थिक सहायता निर्देशिकामा अलिकति इलाबोरेटिभ फर्ममा विकास सहायता भनेको के हो, उपचार सहायता भनेको के हो, कार्यक्रम सहायता कुन कुन अवस्थामा दिने लगायतका कुराहरू पनि भनेका छौँ र संस्थाको परिभाषामा पनि अलिकति यसलाई बृहत क्षेत्र ओगटिएको छ। र यसभन्दा अगाडिकोमा हामीले जात्रा पर्व सम्पदासँग सम्बन्धित विभिन्न कार्यहरू गर्दै आएकोमा यो अनुदान निर्देशिका अन्तर्गत नपरेको अवस्थामा अहिले यसलाई नामावली नाम नै विकास सहायता कार्यविधि 2079 भनेर नामाकरण गरिएको छ। र यसमा विशेष गरी हामीले दिने सहायतामा नेपाल सरकार अर्थ मन्त्रालयको खर्च मापदण्डलाई आधार मान्नुपर्ने भनेर कानुनमा व्यवस्था थियो। कतिपय शीर्षकहरू यो खर्च मापदण्डभित्र पनि समावेश नहुने भएको कारणले हामीलाई काम गर्ने सिलसिलामा धेरै जटिलता पनि आयो बिचमा र अहिले हामीले यो प्रस्तावित कार्यविधिमा यसको सीमा पनि तोकेका छौँ र विशेष गरी अर्थ मन्त्रालयबाट हामीले गत यो हाम्रो आर्थिक सहायता नियमावलीमा चैत मसान्तभन्दा पछाडि गएर हामी संस्थासँग सम्झौता गर्दैनौँ भनेर भनेका थियौँ। त्यो अलिकति व्यवहारिक पनि देखिएन र प्रत्येक वर्षको जेठ मसान्तभित्र सम्झौता गरिसक्नुपर्ने र तर तोकिएको समय नै सम्पन्न गर्नुपर्ने परम्परागत कार्यहरू, जात्रा पर्व, सम्पदा संरक्षण, आकस्मिक भइपरेका अन्य कामहरूलाई भनेर अलिकति यसमा खुलाइएको पनि छ। त्यस हिसाबले त्यस्तै यसमा अन्यको भन्दा यो जात्रा पर्व जुन परम्परागत रूपमा चलिआएको जात्रा पर्वहरूलाई धेरै जटिल बनाउनु हुँदैन भनेर यस कार्यविधिमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि परम्परागत जात्रा पर्व सञ्चालनका लागि स्थापना भएका गुठीहरूको हकमा सम्बन्धित वडा कार्यालयमा मात्र दर्ता गरे पनि हुने भन्ने हिसाबले अलिकति खुकुलो पनि बनाइएको छ यसमा। र यो दर रेटको बारेमा पहिलो आधार हामी नेपाल सरकारले त्यस के अरे तोकेको दर रेट, नेपाल सरकारले नतोकेको हकमा नेपाल सरकार मातहतका निकाय वा सङ्घ संस्थाबाट तोकेको दर रेट र त्यो भित्र पनि नपरेकोमा नेपाल सरकार अन्तर्गतका अन्य निकाय तथा संस्थाले दर रेट नतोकेको हकमा सम्बन्धित विभागले बजार दर रेटको आधारमा दर रेट प्रस्ताव गरेर एकपटक पेश गर्ने, विशेष गरी यो साउनको आर्थिक वर्षको सुरुमै र यो कार्यपालिका बैठकबाट त्यो दर रेट स्वीकृत गरेको आधारमा वार्षिक रूपमा यस्ता संस्थाहरूसँग विकास साझेदार संस्थाहरूसँग हामी कार्यक्रम गर्दाको अवस्थामा विकास साझेदार संस्थाहरूसँग हातेमालो गर्दै अगाडि बढ्ने, उपचार सहायताको हकमा हामीले उपलब्ध गराउने र अनुदान सहायताको कार्यक्रम सहायताको हकमा स्वीकृत दर रेट बमोजिम चाहिँ नगद, जिन्सी, परामर्श सेवा र यस्तै प्रकारका साझेदारी प्रारूपमा सञ्चालन हुने कार्यमा चाहिँ महानगरपालिकाले साझेदारी अपनाउने गरेर 2076 सालमा हाम्रो आर्थिक सहायता निर्देशिका जुन थियो त्यसमा हामीले रिराइटै गरेका छौँ र यसको नाम पनि अहिले विकास सहायता कार्यविधि, योसँग हामी यो आर्थिक सहायता निर्देशिकाले मात्रै यो विषय समेटेन भनेर यसको नाम पनि विकास सहायता कार्यविधि 2079 सम्मानित कार्यपालिका समक्ष पेश गरेका छौँ।
छलफलको लागि
त्यो सँगसँगै रातो किताबमै पढेको।
यो 77 78 79मा चाहिँ भयो, अब 79 80मा छैन। हजुर, संशोधनसहित पास भनेर आज गरौँ, अध्ययन गरेर एउटा समिति बनाइदिउँ। अध्ययन त्यो समितिले चाहिँ संशोधन गर्नु बुँदाहरू चाहिँ अब 2-4 दिनमा सकिहाल्छ।
हुन्छ। यो संशोधनसहित पारित गरिदिने भयो भनेदेखि चाहिँ यो काम चाहिँ रोकिँदैन।
होइन, संशोधनसहित पारित भन्दा पनि हाम्रो यो विकास सहायता कार्यविधि एकचोटि प्रिन्टेड फर्ममा उहाँहरूलाई पेस गर्नुहुन अनुरोध गर्दछु।
ठिक छ। अहिले हामीले तयार गरेर दिएको चाहिँ सबै कपी चाहिँ
आदरणीय कार्यपालिका सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिका कल सेन्टर सञ्चालन कार्यविधि 2079 तर्जुमा गर्ने सैद्धान्तिक सहमति दिने सम्बन्धमा यसको कार्यविधि बनाउनलाई चाहिँ हामीले अगाडि बढ्दैछौँ। यसको लागि चाहिँ हामी पेस गर्न चाहन्छौँ यो बैठकमा।
ठिक छ। यो त चाहिने हो। कल सेन्टर त हामीले चलाइसकेको, यो कार्यविधिहरू मात्र बनाइदिने हो त्यो विधान समितिमा।
धन्यवाद। प्रस्ताव नम्बर 4 मा रहेको लिलाम समितिको प्रतिवेदन सम्बन्धमा सम्बन्धित विभागका प्रमुखले प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई। आदरणीय प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, नगर कार्यपालिकाका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्दछु। म जिन्सी निरीक्षण समितिको संयोजकको तर्फबाट हजुरहरू सबैलाई अभिवादन व्यक्त गरेँ। हामीले चाहिँ यो जिन्सी निरीक्षण लिलाम समिति म चाहिँ सरी हामीले चाहिँ जिन्सी निरीक्षण समितिबाट प्राप्त भएको विवरणहरू, लिलाम योग्य सामग्रीहरूको चाहिँ मूल्याङ्कन गरेर दर रेटसहित पेश गर्न कार्यकारी प्रमुख प्रशासकीय अधिकृतज्यूले मेरो संयोजकत्वमा 6 जनाको एउटा समिति बनाउनु भएको थियो, जसमा लेखा वित्तबाट एकजना हुनुहुन्थ्यो, कोलेनिकाबाट एकजना हुनुहुन्थ्यो र इन्जिनियर प्राविधिक हाम्रो एकजना हुनुहुन्थ्यो र म थिएँ। अनि जिन्सीको के अरे प्रमुख चाहिँ सदस्य सचिव हुनुहुन्थ्यो र हामी 6 जनाले चाहिँ यो पुसमा बनाएको समिति हो। कोलेनिकाको कर्मचारी चाहिँ बिचमा 1.5 महिना जति सरुवा भएको हुनाले हामीले काम अलिकति ढिलो भयो हामीलाई काम गर्नलाई। र हामीले चाहिँ यसमा 3 प्रकारका सामग्रीहरू प्राप्त भएका थिए, लिलाम योग्य सामग्रीहरू, जसमा चाहिँ वडाबाट र विभागबाट प्राप्त भएका 600 विभागबाट प्राप्त भएका 394 सामग्रीमा 740वटा आइटम थिए जसमा, र तिनीहरूको मूल्य चाहिँ हामीले कसरी निर्धारण गरेका छौँ भने 3वटा कम्पनीसँग लिलाम योग्य सामग्रीको कति हुनसक्छ दर रेट भनेर माग गरेर जसले बढी कबोल अङ्क पेस गरेको थियो त्यसको अङ्कको 6,95,140 रुपियाँ निर्धारण गरेका छौँ। र नगर प्रहरीबाट डे टु डे जफत हुने सामग्रीहरू, बाटोबाट, सडकबाट अथवा फुटपाथबाट सामग्रीहरू जफत हुने सामग्रीहरूमा चाहिँ जम्मा 696वटा सामग्रीहरू थिए र त्यसको अङ्क चाहिँ एकदमै न्यूनतम अङ्क जस्तो सामानहरू एकदम बिग्रिसकेको अवस्थामा भएको हुनाले, गत वर्षदेखिको सामान भएको हुनाले उहाँहरूले नै निर्धारण गरेर पठाएको अङ्कलाई हामीले मानेका छौँ र त्यसमा चाहिँ 5,17,150 अङ्क हामीले निर्धारण गरेका छौँ। र अर्को फलाम र स्पेयर्स पार्ट्स भनेर जुन हाम्रो मेकानिकल शाखाबाट प्राप्त भएको विवरण थियो, त्यसमा चाहिँ हामीले मेकानिकल शाखाले नै 1,83,405 भनेको अङ्कलाई हामीले दर रेट माग्दाखेरि 2,66,514 अझै बढी नै प्राप्त गरेको हुनाले त्यही अङ्कलाई निर्धारित अङ्क मानेर जम्मा 14,78,804 रुपियाँ कबोल अङ्क मानेर लिलाम समितिको प्रतिवेदन प्रमुख प्रशासकीय अधिकृत समक्ष हामीले सिफारिससहित पेश गऱ्यौँ र प्रमुख प्रशासकीय अधिकृतज्यूले आज यहाँ बोर्डमा पेश गर्नुभएको छ। अब यसलाई चाहिँ हजुरहरूले बृहत अध्ययन गर्ने भए फाइल हामीले पेश गरिसकेका छौँ, होइन भने आज मैले यही एजेन्डा पेश गरेँ। धन्यवाद।
प्रस्ताव नम्बर 5 मा रहेको वातावरणीय अध्ययन सम्बन्धी विज्ञ समिति गठन गर्ने सम्बन्धमा वातावरण विभागका प्रमुख ज्यूलाई केही विशेष भए पेश गर्न अनुरोध गर्दछु।
नमस्कार श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, उपस्थित विभागीय प्रमुखज्यूहरू र अन्य पत्रकार साथीहरू, हामीले चाहिँ यो काठमाडौँ महानगरपालिकाको अधिकार क्षेत्रभित्र पर्ने विषयहरूसँग सम्बन्धित योजना आयोजनाहरूको चाहिँ संक्षिप्त वातावरणीय अध्ययन र प्रारम्भिक वातावरणीय परीक्षण गर्नुपर्ने एउटा दायित्व हुन्छ र त्यसलाई चाहिँ यो काठमाडौँ महानगरपालिकाको वातावरणीय अध्ययन तथा प्रारम्भिक वातावरणीय परीक्षण कार्यविधि 2078 को परिच्छेद 5 दफा 14 मा प्राविधिक समिति गठन गर्ने व्यवस्था बमोजिम संक्षिप्त वातावरणीय अध्ययन तथा प्रारम्भिक वातावरणीय परीक्षण सम्बन्धी कार्यसूची तथा वातावरणीय अध्ययन प्रतिवेदन स्वीकृत गर्नु अघि प्राविधिक तथा कानुनी पक्षहरूको अध्ययन, विश्लेषण र पुनरावलोकन गरी सिफारिस गर्न कार्यपालिकाले एउटा समिति गठन गर्ने चाहिँ व्यवस्था गरेको छ त्यो कार्यविधिले। र सोही बमोजिम चाहिँ त्यो समितिमा चाहिँ भौतिक पूर्वाधार विभागका विभागीय प्रमुख संयोजक रहने, त्योसँग सम्बन्धित अन्य वातावरण विभागको विभागीय प्रमुख त्यसको सदस्य सचिव रहने, सम्बन्धित विषय विज्ञ सदस्य रहने र अन्य कानुनी तथा प्राविधिक क्षेत्रसँग सम्बन्धित व्यक्तिहरू विज्ञहरू चाहिँ त्यसमा सदस्य रहने व्यवस्था छ त्यो प्राविधिक समितिमा। र त्यो प्राविधिक समितिलाई चाहिँ कार्यपालिका बैठकले पास गर्नुपर्ने व्यवस्था भएको हुनाले आज यो बैठकमा पेश गरिएको छ त्यो समिति गठन हुनको लागि। सदस्य कानुन एकचोटि म हेर्छु। सदस्यहरूमा यस्तो छ, सार्वजनिक निर्माण विभाग प्रमुख संयोजक हुने अनि आयोजना तथा कार्यक्रमसँग सम्बन्धित क्षेत्रको विषय विज्ञ सदस्य हुने र वातावरण व्यवस्थापन विभागको विभागीय प्रमुख सदस्य सचिव। समितिले आवश्यकता अनुसार वन कार्यालय, सम्बन्धित विषयगत निकायका प्रमुख तथा प्रतिनिधि, वातावरण कानुनविद वा अन्य विषय विज्ञलाई बैठकमा आमन्त्रित गर्न सक्नेछ। र यहाँ यो सम्बन्धित क्षेत्रका यी विषय विज्ञहरूको चाहिँ हामीले एउटा रोस्टर पनि तयार गरेका छौँ सार्वजनिक सूचना आह्वान गरेर, र त्यो रोस्टर पनि यो फाइलमै छ आजको यो बैठकमै पेश गर्नको लागि। हामीले यो चाहिँ 15 दिने सूचना दिएर चाहिँ यो रोस्टर चाहिँ विषय विज्ञहरूको चाहिँ हामीले रोस्टर तयार गरेका थियौँ। हजुर, कम्पिटिसन होइन, हामीले क्राइटेरिया त्यहाँ चाहिँ हुनुपर्ने भनेर क्राइटेरिया तोकेर त्यो क्राइटेरियालाई पनि हामीले पास गराएर अनि त्यसमा चाहिँ अब विभिन्न क्षेत्रसँग सम्बन्धित विषय विज्ञहरूलाई चाहिँ हामीले एउटा सूचीमा चाहिँ सूचीकृत गरेका थियौँ। त्यसमा चाहिँ संयोजक हुने विभाग प्रमुख, यसमा चाहिँ विभागीय प्रमुख, सार्वजनिक निर्माण विभाग प्रमुख संयोजक हुने भनेर भनेको छ यसमा विभाग प्रमुख यो। हजुर।
यो वातावरण संरक्षण ऐन केन्द्रीय सरकारको, सङ्घीय सरकारको वातावरण संरक्षण ऐन र नियमावलीसँग तादात्म्यता राख्ने गरिकन स्थानीय पालिकाहरूले पनि वातावरणीय अध्ययन गर्नुपर्ने विषय हुन्छ। त्यो वातावरण अध्ययन गर्नुपर्ने विषयहरूका सन्दर्भमा अरू निश्चित व्यक्तिहरू चाहिँ कानुनद्वारा नै निर्धारण गरिएको छ, को संयोजक हुने, को सदस्य हुने भन्ने। र अब विषय विशेषज्ञहरू चाहिँ सम्बन्धित विषयको विभिन्न सेक्टरका विषय विज्ञहरूको रोस्टर तयार गरिएको छ। सार्वजनिक सूचना आह्वान गरेर विज्ञहरू सम्बन्धित विषयमा विज्ञता हासिल गरेको, स्नातकोत्तर गरेको, स्नातक गरेको, कम्तीमा पनि स्नातक गरेको व्यक्ति, सम्बन्धित विषयमा स्नातक गरेको व्यक्तिलाई विशेषज्ञका रूपमा हामीले रोस्टर डेभलप गरेका छौँ। त्यो रोस्टरमा सबै सूचीकृत हुनुभएको छ। त्यो सूचीकृत भएकाहरूमध्येमा चाहिँ सम्बन्धित विषय विज्ञलाई मिल्ने गरिकन छनौट गर्ने चाहिँ त्यस बेलाको हाम्रो फाइल डिसिजनबाट प्रमुख प्रशासकीय अधिकृतले त्यो विषय विज्ञ एकभन्दा बढी विषय विज्ञ भएमा अथवा मिल्दो विषयको विषय विज्ञ को हो भन्ने कुरा चाहिँ निर्क्योल गरेर आमन्त्रण गर्ने व्यवस्था गरिएको छ। र अरू विषयहरू चाहिँ सबै पदेन पदाधिकारीहरू नै हुनुहुन्छ। यो चाहिँ विषय विशेषज्ञ सँग सम्बन्धित यो समिति हो। रोस्टरमा कतिजना हुनुहुन्छ भनिदिनुहोस् त। यसको इलाबोरेसन यस्तो छ। सार्वजनिक निर्माण विभाग प्रमुख अहिलेको हकमा हाम्रो राम थापाजी हुनुहुन्छ, सार्वजनिक निर्माण विभागको प्रमुख। आयोजना तथा कार्यक्रमसँग सम्बन्धित क्षेत्रको विषय विज्ञ भनेको चाहिँ अब जस्तो रोडसँग सम्बन्धित विषयमा गर्नु पर्यो भने रोडसँग अब रोड इन्जिनियरिङसँग सम्बद्ध विषयमा मास्टर्स गरेको, ब्याचलर्स गरेको व्यक्तिहरूसँग चाहिँ हामीले रोस्टर बनाएका छौँ। सार्वजनिक सूचनाद्वारा उहाँहरू इच्छुकहरूलाई त्यो आह्वान गरेर। त्यस्तै वातावरण व्यवस्थापन विभागका विभागीय प्रमुख भनेको चाहिँ उहाँ हुनुभयो सरिताजी अहिलेको हकमा। र समितिले आवश्यकता अनुसार वन कार्यालय सम्बन्धी विषयगत निकायका प्रमुख तथा प्रतिनिधि, वातावरण कानुनविद वा अन्य विषय विज्ञलाई बैठकमा आमन्त्रित गर्न सक्नेछ भनेर भनेको छ। यो आमन्त्रित गर्ने विषय चाहिँ विवादास्पद हुन सक्ने भएको हुनाले कसलाई बोलाउने के गर्ने भनेर इच्छुक विज्ञहरूलाई चाहिँ तपाईँहरू को को इच्छुक हुनुहुन्छ रोस्टरमा सूचीकृत हुनका लागि हामी आह्वान गर्छौँ भनेर सार्वजनिक सूचना जारी गरिएको थियो। त्यस अन्तर्गत विज्ञहरूले चाहिँ कतिजना दिनुभएको छ। त्यसमध्येमा एउटा विषयको विज्ञलाई एकजनालाई अब मल्टिसेक्टरल विषय, क्रस कटिङ विषय छ भने बढीमा दुईजनासम्म हामी बोलाउँछौँ, त्यति मात्रै कुरा हो। यो चाहिँ त्यसै अनुसार व्यवस्थापन गर्ने कुराहरू हुन्छ। हो, विषय विज्ञको छनौट गर्ने चाहिँ रोस्ट अधिकृतलाई दिएको अवस्था हो। संयोजक सार्वजनिक निर्माण।
आदरणीय कार्यपालिका सदस्यज्यूहरू, प्रस्ताव नम्बर 5 मा रहेको वातावरणीय अध्ययन सम्बन्धी विज्ञ समिति गठन गर्ने प्रस्ताव राख्न चाहन्छु। धन्यवाद। प्रस्ताव नम्बर 6 मा रहेको थप इन्धन बजेट व्यवस्था गर्ने सम्बन्धमा जुन मूल्य वृद्धि पछाडिको आएको कुरा सम्बन्धित विभागको प्रमुखलाई पेश गरिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू र नगर कार्यपालिकाका सदस्यज्यूहरू र विभागीय प्रमुख साथीहरू, चालु आर्थिक वर्षको चाहिँ स्वीकृत बजेट तथा कार्यक्रम जुन नगरसभाबाट स्वीकृत भएको छ, त्यसमा चाहिँ जुन विभिन्न बजेट शीर्षकहरूमा विनियोजित गरेको बजेटहरूमध्ये हामीले चाहिँ यो चैत मसान्तसम्म खर्च गर्दै जाँदाखेरि इन्धनमा विनियोजित गरेको बजेट जुन छ त्यो चाहिँ नपुग भएको देखेको हुनाले हामीले यो विनियोजित बजेटको चाहिँ विनियोजित बजेट रकम 10 करोडमा चाहिँ चैतसम्ममा चाहिँ सम्पूर्ण बजेट खर्च भइसकेको हुनाले थप चाहिँ 3 महिनाको लागि चाहिँ करिब करिब चाहिँ 3.5 करोड रुपियाँ चाहिँ बजेट थप गर्नुपर्ने भन्ने कुरा आएपछि हामीले चाहिँ यो संशोधन बजेट थप अथवा रकमान्तरको लागि चाहिँ पेस गरेका छौँ। यो चाहिँ विनियोजित बजेट ऐनमा चाहिँ के भनेको छ भन्दाखेरि कुल बजेटको चाहिँ 25%सम्म नगर कार्यपालिकाबाट चाहिँ स्वीकृत गर्न सकिने र सोभन्दा बढी भयो भने चाहिँ नगरसभामा चाहिँ जानुपर्ने भन्नेको जुन प्रावधान छ त्यो अनुसार चाहिँ हामीले चाहिँ 10 करोड विनियोजन गरेकोमा 3 करोड 50 लाख रुपियाँ थप गर्नुपर्ने भएको हुनाले त्यो चाहिँ हाम्रो नगरसभाबाट चाहिँ सिफारिस गरेर नगर कार्यपालिकाबाट सिफारिस गरेर नगरसभामा लानुपर्ने भएको हुनाले यो पेस गरेको छु। र यो बजेट चाहिँ हाम्रो नपुग भएको बजेट चाहिँ हामीले आन्तरिक भ्रमण शीर्षकमा चाहिँ खर्च नभएको बजेटबाट चाहिँ हामीले समायोजन गर्न पेश गरेका छौँ। धन्यवाद।
पेसै नगरी पास। थप इन्धन बजेट व्यवस्था गर्ने कुरा पेश गर्न चाहन्छु। धन्यवाद। आदरणीय कार्यपालिका सदस्यज्यूहरू, प्रस्ताव नम्बर 2 मा रहेको काठमाडौँ महानगरपालिका विकास सहायता कार्यविधि 2079।
बैठकका अध्यक्ष मेयरज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, अब मुख्य कुरा त अब थप इन्धनको बजेट व्यवस्था गर्ने सम्बन्धमा थप गर्नुपर्ने कुरामा त त्यसमा अन्यथा भएन। अब यो इन्धनलाई चाहिँ अलिकति टाइट गर्ने र त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने जस्तो देखिन्छ। अब मलाई थाहा छैन अब यो इन्धन चाहिँ कसरी चाहिँ प्रभाव भइरहेछ। अब मानौँ कि चाहिने भन्दा पनि बढी भइरहेछ कि इन्धन अहिले यस्तो महँगो छ, अब हामीले बजेटमा थप हुँदैछ भने अब आवश्यक कार्यको लागि त थप गर्नुपर्छ नै, फेरि अनावश्यक रूपमा चाहिँ यो इन्धन चाहिँ यो हाम्रो चाहिँ खर्च चाहिँ भइरहेको जस्तो लाग्छ। त्यसकारण यसलाई चाहिँ एउटा यो अध्ययनको विषय पनि छ। यसमा अनावश्यक रूपमा हामीले चाहिँ यो इन्धनलाई यो प्रयोग भइरहेछ कि, अथवा मैले सुनेको छु अब यसमा कसैले चाहिँ अब यो होइन इन्धन खर्च हुने गरी सवारी साधनहरू अनावश्यक रूपमा गुडाइरहेको पनि कुराहरू आइरहेछ। यो विषयमा हामी चाहिँ छलफल हुने कि नहुने होइन, थप्ने कुरामा यसमा चाहिँ विमति भएन, चाहिने जति थप्नु पर्यो। तर हामीले चाहिँ यो यसमा चाहिँ नियन्त्रण हुनेतिर पनि हामीले, किनभने अहिले यस्तो महँगो भइरहेछ, हामीले मितव्ययिताको कुरा गरिरहेछौँ, अनावश्यक रूपमा हामीले अब विगतमा मलाई थाहा छ मन्त्रालय आए पनि त्यो कुपन दिने, अरू आए पनि कुपन दिने, अनावश्यक रूपमा चाहिँ हामीले चाहिँ इन्धनलाई चाहिँ त्यो मिसयुज चाहिँ भइरहेछ भन्ने कुरा पनि जानकारी प्राप्त भएको छ। मैले ठ्याक्कै त त्यो थाहा भएन। त्यसकारण यसलाई चाहिँ व्यवस्थित रूपमा चाहिने जति त खर्च गर्नु पर्यो, अनावश्यक रूपमा चाहिँ यो खर्च भइरहेछ भने त्यसलाई चाहिँ नियन्त्रण पनि गर्नु पर्यो। त्यो किसिमको एउटा चाहिँ मेरो विचारमा त्यो चाहिँ एउटा चाहिँ अध्ययन चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। हस्, धन्यवाद।
धन्यवाद।
सबैलाई नमस्कार। पहिलो त अघि हाम्रो 15 को अध्यक्षज्यूले जुन राख्नु भएको छ ईश्वरमान डङ्गोलले, यो इन्धनको विषयमा यो एकदमै महँगो इन्धन, यसलाई मितव्ययता अपनाएर खर्च गर्नुपर्छ। यी अहिले जुन कुरा पास भएको छ हो त्यसलाई पास गर्नु नै राम्रो हुन्छ भन्ने लाग्छ मलाई एउटा कुरा। र अर्को कुरो अघि प्रमुखज्यूले प्रस्ताव गर्नुभएको काठमाडौँ महानगरपालिका विकास सहायता कार्यविधि 2079 बैठकमा पेश गर्ने भन्ने जुन कुरा छ, हामीलाई समयको एकदमै अभाव छ, छिटोभन्दा छिटो निर्णय गरेर कार्यान्वयनमा जानुपर्ने जुन अवस्था छ त्यसको लागि हाम्रो सामाजिक विकास विभाग छ हो, त्यसको संयोजक हाम्रो 10 नम्बरको अध्यक्ष रामकुमार केसी हुनुहुन्छ। उहाँको संयोजकत्वमा गठित त्यो सामाजिक विकास विभागलाई यसको यो अध्ययन गरेर सामाजिक विकास समिति त्यसले अध्ययन गरेर बैठकमा संशोधनसहित पास गर्ने गरी उहाँहरूलाई नै अध्ययन गरेर यसको निर्कल गर्न जिम्मा दिनु, उहाँहरूले जुन पेश गर्नुहुन्छ त्यसैलाई निर्णयको रूपमा जाने गरी संशोधनसहित पास गर्नु उपयुक्त हुन्छ भन्ने मेरो धारणा छ।
धन्यवाद। इन्धनको खर्च व्यवस्थापन र यसको कन्ट्रोलिङ मेकानिजम सम्बन्धमा चाहिँ प्रमुख प्रशासकीय अधिकृतज्यूलाई केही राखिदिनु हुन अनुरोध।
धन्यवाद। खास गरी इन्धनको विषयमा गत वर्षको कार्तिक महिनादेखि नै इन्धनको मूल्य वृद्धि भएको हो र पछिल्लो समय बढीमा 80-85% मूल्य वृद्धि भएको अवस्था छ र क्वान्टिटीको हिसाबले, पैसाको हिसाबले त हामीले 35% जस्तो लगभग देखियो। त्यसमा पनि सबै भेरिफिकेसन गरेर त्यसको बाँकी बक्यौता भुक्तानी गर्ने कुरा रहन्छ। र क्वान्टिटीको हिसाबले कन्ट्रोल मेकानिजम सम्भवतः हामीले छुट्टै डिजिटल सिस्टम डेभलप गऱ्यौँ भने चाहिँ फरक होला, अन्यथा म यहाँहरूलाई के आश्वस्त गराउन चाहन्छु भने अपवादमा कुनै कसैले पाउने कोटाबाट कुनै सानोतिनो अंश 10-20 लिटरको कुरा कसैलाई आकस्मिक रूपमा उपलब्ध गराएको अपवाद भए त्यो अलग कुरा होला। अन्यथा मैले पौष 11 गते महानगर जोइन गरेको हो, त्यसभन्दा यता कसैलाई पनि कुनै प्रकारको इन्धन त्यसरी अनधिकृत रूपमा सवारी साधनहरूभन्दा बाहिर दिएको अवस्था छैन, यो म यहाँहरूलाई निवेदन गर्छु। र त्यो अब 85-87% मूल्यवृद्धि भएको अवस्थामा सामान्यतः हाम्रो इन्धनको हिसाबले गर्ने हो भने 10 करोडको ठाउँमा 17-18 करोडसम्म खर्च हुन सक्थ्यो। सामान्य गतिमा, सामान्य अवस्थामा पुरानो छुट्याएको बजेटकै आधारमा हो भने 10 करोडको 70% भने पनि 7 करोड हुन्छ। त्यसले गर्दाखेरि त्यो सीमाभित्र नै छ होला भन्ने मैले अनुमान गरेको छु। त्यसको फेरि विस्तृत हामी माग्छौँ। साझा पेट्रोल पम्पसँग हाम्रो कारोबार भएको कारणले गर्दा साझाले गरेको काम कारबाहीहरूका सम्बन्धमा पनि हामीले यहाँबाट जे जस्तो कुराहरू छ प्रतिवेदन मागेर प्रतिवेदनको आधारमा मात्रै भुक्तानी हुने कुराहरू रहन्छ। र यो चाहिँ 25% भन्दा बढी रकम चाहिँ रकमान्तर गर्नु परेमा नगर सभाबाट अनुमोदन गर्नुपर्ने भएको हुनाले यो चाहिँ नगर कार्यपालिकाबाट पास गराएर नगर सभामा लगेर त्यहाँबाट अनुमोदन गराउनु पर्ने हुन्छ। र त्यसको विषय अब क्वान्टिटीको सन्दर्भको विषय र अनि भुक्तानी दिन बाँकी विषय चाहिँ आर्थिक व्यवस्था, आर्थिक प्रशासन विभाग प्रमुखले राखिसक्नु भएको छ, त्यसको पनि भेरिफिकेसन हुन्छ। धन्यवाद।
हस्, धन्यवाद। आदरणीय कार्यपालिका सदस्यज्यूहरू, प्रस्ताव नम्बर 7 मा रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 4 हुन्छ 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 यो एउटा वडा नम्बर 4 मा सीसीटीभी क्यामेरा जडान गर्ने रकम निकासा गर्ने सम्बन्धमा सम्बन्धित गर्ने कुरा प्रस्ताव गर्न चाहन्छु। सम्बन्धित विभागका प्रमुखज्यूलाई वडा नम्बर 4 मा जडान हुने सीसीटीभी सम्बन्धमा केही कुरा राखिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, नगर कार्यपालिकाका सदस्यज्यूहरू, सम्पूर्ण विभागीय साथीहरू। हामीले हेलो चारवटाको सचिवलाई डाकेका थियौँ, अझ यसको बारेमा व्याख्या गर्नलाई सजिलो होला भनेर उहाँ आइपुग्नु भएन छ, त्यसैले मैले यो गरेँ। वडा नम्बर 4 को धुम्बाखाईमा चाहिँ 19वटा सीसीटीभी क्यामेरा जडान गर्ने र त्यसको लागत चाहिँ 7,78,174 रुपियाँ 50 पैसा निक्लेको छ इस्टिमेट। र उहाँहरूले चाहिँ चारवटाले 5 लाखमा त्यो काम गराएको यहाँ हामीलाई रिपोर्ट पठाउनु भएको छ। 5 लाखभित्रमा 2 लाख चाहिँ उहाँहरूसँग छ, 2 लाख चाहिँ हाम्रै खाताबाट दिन्छौँ, 3 लाख अपुग भयो, त्यो 3 लाख चाहिँ निकासा गरी पाऊँ भनेर माग भइ आएको छ। त्यसैले बोर्डमा छलफलको लागि भनेर यहाँ आदेश भइआएको हुनाले त्यसका लागि यहाँ प्रस्ताव पेस गरेको छु। यो चिठी चाहिँ पूर्व तत्कालीन प्रमुखज्यू विद्यासुन्दर शाक्यज्यूको पालामा 11/3 तोक लागेको छ। यो चाहिँ त्यस समयदेखि अहिलेसम्म रोकिएको छ, अहिले चाहिँ बोर्डमा जाने कुरा। प्रमुख प्रशासकीय अधिकृतज्यूकोबाट 1/6 होला सर, 1/6 होला, यहाँ डेट 1/6 बोर्डमा राख्ने भन्ने आदेश भएको छ।
धन्यवाद। प्रस्ताव नम्बर 2 मा रहेको काठमाडौँ महानगरपालिका विकास सहायता कार्यविधि 2079 बैठकमा पेश गरिसकेर सम्बन्धित समितिद्वारा संशोधन हुने गरी प्रस्ताव गर्न चाहन्छु। धन्यवाद। पेश गर्ने मैले धन्यवाद। प्रस्ताव नम्बर 9 मा रहेको 8 मा रहेको महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका समिति गठन गर्ने सम्बन्धमा यस सम्बन्धमा सम्बन्धित विभागका प्रमुखले केही पेश गरिदिनु हुन अनुरोध गर्दछु।
श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, सम्पूर्ण विभागीय प्रमुखज्यूहरू लगायत सञ्चारकर्मी साथीहरू, नेपाल सरकारले 2067 सालमा सामुदायिक स्वास्थ्य स्वयंसेविकाको परिचालन र व्यवस्थापनको लागि एउटा रणनीति तर्जुमा गरेको थियो र त्यो रणनीति अनुसार सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह तिनै तहहरूमा विभिन्न समितिहरू चाहिँ रहने व्यवस्था गरेको छ र त्यो समिति अन्तर्गत काठमाडौँमा अब स्थानीय तहकोमा रहने समितिमा उपप्रमुखज्यूको अध्यक्षतामा एउटा समिति गठन हुने र प्रदेश तहमा प्रदेश स्वास्थ्य निर्देशनालयको निर्देशकको अध्यक्षतामा समिति गठन हुने र सङ्घीय स्तरमा चाहिँ नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखा स्वास्थ्य विभाग अन्तर्गतको त्यो महाशाखा प्रमुखज्यूको अध्यक्षतामा चाहिँ समिति गठन हुने व्यवस्था गरेको छ र त्यो समितिको चाहिँ त्यो तिनैवटा समितिको काम कर्तव्य र अधिकार पनि यसमा चाहिँ तोकिएको छ र यसमा स्थानीय तहको मा रहने समितिको काम कर्तव्य र अधिकार जम्मा चारवटा बुँदामा चाहिँ यहाँ उल्लेख गरेको छ। यसको निम्ति म यहाँ वाचन गर्न चाहन्छु। स्थानीय तहमा महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका समिति अनुसूची 5 बमोजिमको हुनेछ र यस समितिले निम्नअनुसारको कार्य गर्नेछ। क, यस समितिले स्थानीय तहमा महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका सम्बन्धी कार्यक्रमको समीक्षा गर्न तथा कार्यक्रम कार्यान्वयन गर्न स्थानीय स्वास्थ्य संस्थालाई सहयोग गर्दछ र सरकारवालाहरूबीचको समन्वय गर्न मद्दत गर्नेछ। कम्तीमा 6 महिनामा एकपटक महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका समितिको हैसियतले महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका कार्यक्रम सम्बन्धमा छलफल गर्नेछ। ख, आवश्यकता अनुसार स्थानीय तहले कार्यविधि बनाई सो अनुसार कार्य भए नभएको यकिन गरी स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समिति, स्वास्थ्यकर्मी तथा महिला स्वास्थ्य स्वयंसेविका स्वास्थ्य स्वयंसेविकाहरूलाई आवश्यक निर्देशन दिनेछ। ग, आवश्यकता अनुसार आर्थिक व्यवस्थापनको लागि पहल गर्नेछ। घ, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको विदाई लगायत विभिन्न कार्यक्रमहरूको सहजीकरण गर्न तथा महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका कोषको अनुगमन तथा मूल्याङ्कन गर्न मद्दत गर्नेछ भनेर यो चारवटा चाहिँ काम कर्तव्य र अधिकार चाहिँ तोकेको छ यो समितिको। र यो समितिमा रहने पदाधिकारीहरूमा चाहिँ यो अनुसूची 5 बमोजिम स्थानीय तहको उपमेयर वा उपाध्यक्ष चाहिँ त्यसको संयोजक हुने र श्री प्रतिनिधि स्थानीय तह योजना शाखाको एकजना चाहिँ प्रतिनिधि सदस्य रहने, सम्बन्धित स्थानीय तहको स्वास्थ्य कार्यक्रम हेर्ने वडाध्यक्ष सदस्य रहने, समितिको अध्यक्षले मनोनित गरेको सीमान्तकृत लोपोन्मुख तथा सेवाको प्रयोग कम भएको समुदायको प्रतिनिधि 2 जना सदस्य रहने र महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका एकजना प्रतिनिधि सदस्य रहने, स्वास्थ्यसँग सम्बन्धित सङ्घ संस्थाको प्रतिनिधि एकजना सदस्य रहने र स्वास्थ्य संयोजक स्थानीय तहको सदस्य सचिव रहने गर्दा यो समितिमा जम्मा 8 जनाको व्यवस्था छ। 8 जना मध्ये 4 जना चाहिँ करिब करिब यो पदेन सदस्य जस्तो देखिन्छ र बाँकी 4 जनाको हकमा चाहिँ यो अब 4 जना तोक्ने व्यवस्था छ। दुईजना सीमान्तकृत र लोपोन्मुख व्यक्तिहरूमध्येबाट समितिको अध्यक्षले भनेपछि उपप्रमुखज्यूले नै तोक्ने कुरो आयो। यो तिनवटैमा त्यही हो। अनि महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको तर्फबाट एकजना प्रतिनिधि र स्वास्थ्यसँग सम्बन्धित सङ्घ संस्थाको प्रतिनिधि एकजना। अब यस्तो छ, योभन्दा यो अब 2068 सालभन्दा पछि स्वास्थ्य स्वयंसेविका चाहिँ कुनै चाहिँ नियुक्ति भएको चाहिँ रेकर्ड देखिँदैन। 2068 सालभन्दा पहिला जति चाहिँ नियुक्ति भएको थियो त्यही अनुसारको हो अहिले। अब त्यसको सम्बन्धमा व्यवस्थापन गर्नको लागि चाहिँ अब यो समिति गठन चाहिँ गर्ने हुनाले अब समिति मार्फत नै यो यसको प्रक्रिया चाहिँ अगाडि बढाउँदाखेरि उपयुक्त होला। यसको लागि चाहिँ एउटा कार्यविधि गठन बनाउनु पर्ने भनेर चाहिँ त्यो काम कर्तव्य र अधिकारमा तोकेको छ। अब यो समितिले नै कार्यविधि चाहिँ बनाउनु पर्ने व्यवस्था गरेको छ। अहिलेसम्म चाहिँ यो समिति गठन नभएको कारणले गर्दा पनि यस्ता खालका विभिन्न समस्याहरू आएको चाहिँ देखिएकोले समस्या समाधान त्यो कार्यविधिमा तोक्न सकिन्छ त्यो बारेमा।
हेलो, एउटा जिज्ञासा है।
अब स्वयंसेविका चाहिँ बन्नको निम्ति चाहिँ क्राइटेरिया के हो भन्ने र तिनीहरूको परिचालन कसरी गर्ने भन्ने कुरोमा चाहिँ त्यो कार्यविधिमा चाहिँ तोक्न सक्ने।
ए बलमजी, बलमजी, यो सीमाङ्कित समुदायबाट चाहिँ प्रतिनिधि किन स्वास्थ्य क्षेत्रमा
हजुर, त्यो चाहिँ अब जो त्यो सेवा नपाएका व्यक्तिहरूमध्येबाट सेवा कम लिएका चाहिँ व्यक्तिहरू जो छन् त्यो समुदायबाट भन्न खोजेको अहिले।
होइन अन्त चाहिँ होइन?
यो त अन्त प्रदेशको चाहिँ कपी पेस्ट जस्तो लाग्यो होइन? किन?
होइन, अब त्यो चाहिँ यो रणनीतिमा जे उल्लेख छ त्यही अनुसार चाहिँ मैले प्रस्तुत गरेँ हो यहाँ।
अनि महानगरको हकमा त यो मिल्छ र? सीमान्तकृत भनेर कसरी कसलाई छुट्याउने, कसरी छुट्याउने त्यसलाई?
अब यस अहिलेसम्म चाहिँ यो समिति गठन नभएको कारणले गर्दा पनि यस्ता खालका समस्याहरू चाहिँ आइरहेको हो कि भन्ने ठानेर यो समिति गठन हुनको लागि पेस गरेँ हो मैले।
हाम्रो महानगर चाहिँ अलग्गै हुनुपर्छ।
होइन, कार्यविधि छैन, कार्यविधि यही समितिले बनाउँछ भन्ने हो।
धन्यवाद। आदरणीय कार्यपालिका सदस्यज्यूहरू,
छैन भने महानगरको लागि विशेष कानुन बनाउनु पर्यो नि महानगरले।
त्यो विशेष
समितिको
कानुन बनाउनलाई, क्राइटेरिया बनाउनलाई कस्तो व्यक्तिहरू चाहिँ स्वयंसेविका बन्न सक्ने, कस्तो व्यक्तिहरू चाहिँ यहाँ आउन सक्ने, त्यही सम्बन्धी चाहिँ छलफल गरेर कार्यविधि बनाउने, नियमन गर्नलाई चाहिँ यो समिति बन्नेछ। सोही समिति गठन गर्ने सम्बन्धमा प्रस्ताव नम्बर 8 मा भर्खरै आएको हो। कार्यपालिका सदस्यज्यूहरू, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका समिति गठन गर्न प्रस्ताव राख्न चाहन्छु। धन्यवाद। प्रस्ताव नम्बर 9 मा रहेको काठमाडौँ महानगरपालिका 18 वडास्थित सार्वजनिक शौचालय पुनर्निर्माण गर्ने सम्बन्धमा सम्बन्धित विभागका प्रमुखज्यूलाई कुरा राखिदिन अनुरोध गर्दछु।
श्रीमान प्रमुखज्यू, श्रीमान उपप्रमुखज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, मिडियाकर्मी साथीहरू, यो वडा नम्बर 18 पुष्पलाल स्मृति पार्कको छेउमा, डल्लु पुलको छेउमा पुरानो त्यो एडिबीकै सहयोगमा एउटा शौचालय निर्माण भएको थियो। त्यो लगभग 57 सालतिर हो। त्यो अहिले उपयोगमा छैन, जीर्ण छ, उपयोगमा पनि छैन। त्यसैमा त्यो रोड लेभलभन्दा डाउन छ, एक तला करिब डाउन छ त्यो ठाउँ। त्यहाँ चाहिँ तल्लो लेभलमा चाहिँ फल्चा, हाम्रो ट्रेडिसनल फल्चा, र माथि ग्राउन्ड लेभलमा चाहिँ टोयलेट बनाउने भनेर डिजाइन र त्यो अहिलेको स्मार्ट टोयलेटको चाहिँ सबै प्रोभिजनहरू त्यसमा राखेर डिजाइन भयो। डिजाइन गर्दाखेरि यसको इस्टिमेट 1 करोड 27 लाख चाहिँ इस्टिमेट आएको छ। हाम्रो त्यही शौचालय 18 नम्बर वडामा सार्वजनिक शौचालय निर्माण गर्ने भनेर 1 करोड चाहिँ विनियोजन भएको बजेट थियो। त्यो 1 करोडले त्यो शीर्षकबाट नभ्याएको हुनाले अर्को महानगरपालिकाकै सार्वजनिक शौचालय निर्माणको लागि जुन 5 करोड चाहिँ एकमुष्ट राखिएको थियो, त्यहाँबाट नपुग 27 लाख रुपियाँ चाहिँ यता यो शौचालयको लागि ट्रान्सफर गर्ने भनेर नगर कार्यपालिकाबाटै त्यो निर्णय हुनुपर्ने भएको हुनाले यो 27 लाख रुपियाँ सार्वजनिक शौचालयको शीर्षकमा भएको पैसा यो शौचालय निर्माण गर्नको लागि ट्रान्सफर गरेर 1 करोड 27 लाखको योजना स्वीकृतिको लागि नगर कार्यपालिकामा प्रस्ताव भएको छ। यो धन्यवाद। यो चाहिँ 25% भन्दा बढी बजेट चाहिँ ट्रान्सफर गर्दाखेरि नगर कार्यपालिकाबाट नगरसभामा जानुपर्ने भयो हुनाले नगर कार्यपालिकाले सिफारिस गर्नु पर्यो, त्यसपछि नगरसभाले अनुमोदन गरेपछि यो कार्यान्वयनमा हुन्छ। यसैको लागि यो प्रस्ताव यहाँ पेश भएको छ। धन्यवाद।
धन्यवाद। धन्यवाद। प्रस्ताव नम्बर 9 मा रहेको काठमाडौँ महानगरपालिका 18 वडा स्थित सार्वजनिक शौचालय पुनर्निर्माण गर्ने सम्बन्धमा पेश गर्न चाहन्छु।
यो फल्चा बनाउने सवालमा नि तल फल्चा बनाउने अनि माथि टोयलेट बनाउने यो कतिको राम्रो देखिन्छ? पास पास मात्र भन्ने होइन, सान्दर्भिक पनि हुनु पर्यो जस्तो लाग्छ कि। यो सम्पदामा कति मिल्ने होइन, कति चाहिँ राम्रो देखिने, यो सम्पदासँग सम्बन्धित विषय पनि होला। यसले जिस्क्याउला भोलि काठमाडौँ महानगरलाई होइन। तल फल्चा बनाउने माथि चाहिँ टोयलेट बनाउँदा अत्याधुनिक टोयलेट बनाउने भनेको त त्यो कस्तो होला? त्यो एकचोटि अध्ययन नगरिकन चाहिँ पास पास मात्र भन्दा होला र? एकचोटि यसमा विचार गर्नुपर्छ जस्तो लाग्छ मेरो चाहिँ धारणा।
होइन, यसमा एउटा चाहिँ अर्को कुरो चाहिँ हामीले हनुमान ढोका टु स्वयम्भू हेरिटेज वाकको रूपमा त्यो चाहिँ टोयलेटको दक्षिण साइडमा एउटा चाहिँ हामीले पुल वाकिङ पुल चाहिँ पनि त्यहाँ बनाउने कुरा मास्टर प्लानमा छ। त्यो चाहिँ त्यसलाई पनि ध्यान दिएर चाहिँ त्यो योजनाहरू बनाउला डिजाइन है। त अब रामबहादुर सरलाई त्यो थाहा छ, जानकारी छ।
यो वास्तवमा हनुमान ढोकादेखि स्वयम्भू दुईटा विश्व सम्पदा सूचीमा परेको क्षेत्रलाई जुन अहिले हेरिटेज वाकको रूपमा हामी डेभलप गर्दैछौँ, त्यो हाम्रो कार्यक्रममा पनि छ। त्यो कार्यक्रममा पनि यो विभिन्न ठाउँहरूमा चाहिँ सार्वजनिक शौचालयको व्यवस्था गरेको छ। त्यो हनुमान ढोकादेखि स्वयम्भू जाने ट्राफिक त्यो चाहिँ हेरिटेज वाकको ठाउँमा यो अहिले चाहिँ हामीले बनाउन लागेको त्यही रुटमा पर्छ, डल्लो हुँदै जान्छ यो बाटो। त्यो रुटमा पर्ने भएको हुनाले पनि यो चाहिँ हाम्रो ट्रेडिसनल चाहिँ हाम्रो आर्किटेक्चरलाई यसलाई गेन गरेर यो डिजाइन भएको छ, पहिलो कुरा। दोस्रो कुरा, यो रोड लेभलबाट डाउन, मैले अघि पनि भने रोड लेभलबाट एक तला डाउन छ यो जग्गा। रोड लेभलबाट टोयलेटको चाहिँ प्रयोग हुन्छ, तलको भागमा चाहिँ फल्चा चाहिँ को लागि त्यो पार्कमै छ यो। फेरि पार्कमा आउने ट्रेडिसनल त्यो हाम्रो झल्को पनि हुन्छ, ट्रेडिसनल चाहिँ जुन लुक्स हुन्छ त्यो फल्चाले दिन्छ। पार्कमा आउने हाम्रो ज्येष्ठ नागरिकहरू लगायतका मान्छेहरूलाई पनि त्यहाँ भनौँ न विश्रामको रूपमा पनि प्रयोग हुन्छ। र हेरिटेज वाकमा पनि यो परेको हुनाले हामीले ट्रेडिसनल लुक्स आउने गरी नै बाहिरी लुक्स चाहिँ हाम्रो ट्रेडिसनल भयो, सुविधा चाहिँ सबै हाम्रो स्मार्ट टोयलेटको जे सुविधाहरू छ अहिले त्यो सबै यसबाट चाहिँ प्रोभाइड गर्ने हिसाबले डिजाइन भएको हुनाले यो फल्चा प्लस टोयलेट भन्ने कुरा चाहिँ अब कतिको उपयुक्त हुन्छ भनेर जुन कार्यपालिका सदस्यज्यूहरूले यो जिज्ञासा राख्नु भएको छ, वास्तवमा यो हेरिटेज वाक भएको हुनाले यो आवश्यक पनि हो। हेरिटेज वाकको चाहिँ हाम्रो क्राइटेरियाभित्र परेको पनि छ, त्यो हिसाबले हामीले डिजाइन गरेका छौँ। धन्यवाद। होइन, 17को शोभा भगवती पुलकै छेउमा चाहिँ यस्तै टोयलेट छ, तर 17को टोयलेटमा त्यो जग्गाको पनि विवाद छ त्यहाँ। त्यो सुरुमै त्यहाँ एकजनाले टहरा बनाएर बसेको छ होइन, त्यो टहरा नहटेसम्म टोयलेट चाहिँ प्रयोग गर्न सकिँदैन होइन। टोयलेट त छुट्टै हो, तर टोयलेट र बाहिर अहिले विष्णुमती लिङ्क रोडको बिचमा एउटा टहरा छ, त्यो टहरालाई नहटाएसम्म टोयलेटमा खर्च गर्नु, टोयलेटमा जान त सकिन्छ तर त्यो मेन रोडबाट नभएर अर्को घुमेर जानुपर्ने हुन्छ। त्यो टहरा हटायो भने टोयलेट पनि यो वर्ष हामी बनाउन सक्छौँ। त्यो यो वर्ष त्यसलाई कार्यक्रममा राख्न सकिन्छ। एकचोटि साइट निरीक्षण गरेर त्यसपछि चाहिँ त्यसलाई प्रस्ताव गरौँ। हस्, हुन्छ, त्यो साइट पनि हेरौँला। हस् हस् हस्, धन्यवाद।
हस्, धन्यवाद। प्रस्ताव नम्बर 10 मा रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 1 प्रस्ताव नम्बर 9 मा रहेको काठमाडौँ महानगरपालिका 18 वडा स्थित सार्वजनिक शौचालय पुनर्निर्माण गर्ने सम्बन्धमा पेश गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद। काठमाडौँ महानगरपालिका 18 वडा स्थित सार्वजनिक शौचालय पुनर्निर्माण निरीक्षण हुने गरी पेश गर्न चाहन्छु। धन्यवाद। प्रस्ताव नम्बर 10 मा रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 1 नक्साल स्थित नन्दी माध्यमिक विद्यालयको हिराक जयन्ती मनाउन आर्थिक सहयोग उपलब्ध गराउने सम्बन्धमा सम्बन्धित विभागका प्रमुखज्यूलाई केही कुरा राखिदिनु हुन अनुरोध गर्दछु।
श्रीमान प्रमुखज्यू, श्रीमान उपप्रमुखज्यू, श्रीमान प्रमुख प्रशासकीय अधिकृतज्यू, नगर कार्यपालिकाका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, पत्रकार बन्धुहरू, यो वडा नम्बर 1 स्थित नन्दी माविले अहिले आफ्नो 75औँ वर्षमा प्रवेश गर्दै गर्दा हिरक जयन्ती मनाउनको लागि उसले रु 3 लाख आर्थिक सहयोग उहाँहरूको त्यो स्मारिका प्रकाशन र कार्यक्रम सञ्चालनको लागि भनेर प्रस्ताव गरेर हामीहरूको वडा अध्यक्षज्यूबाट त्यसलाई सिफारिससहित हाम्रो श्रीमान उपप्रमुखज्यूकोमा पेस हुन आएको र उपप्रमुखज्यूबाट तोकादेश भई शिक्षा विभागमा प्राप्त भएको हुनाले त्यसमा हामीहरूको शिक्षा विभागमा रहेको बजेट शीर्षक मिल्दो कार्यक्रम सञ्चालनसँग मिल्दो शीर्षकबाट यो बजेट प्रस्ताव गरेर मैले टिप्पणी पेस गरेको थिएँ र त्यसमा कार्यपालिकामा नगर कार्यपालिकामा प्रस्तुत गर्ने भनेर श्रीमान प्रमुख प्रशासकीय अधिकृतज्यूबाट त्यो तोकादेश भइआएअनुसार नगर कार्यपालिकामा यसलाई प्रस्ताव म प्रस्तुत गर्नको लागि यो स्पष्ट पार्न चाहन्छु। रकम रु 3 लाखको माग भइआएको छ, त्यो हाम्रो बजेटको शीर्षकभित्र पर्ने र दिन सकिने शीर्षकभित्र परेको देखिन्छ।
धन्यवाद। प्रस्ताव नम्बर 10 मा रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 1 नक्साल स्थित नन्दी माध्यमिक विद्यालयको हिरक जयन्ती मनाउन आर्थिक सहयोग उपलब्ध गराउने कुरा पेश गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद। धन्यवाद। प्रस्ताव नम्बर 11 मा रहेको स्वास्थ्य संस्था दर्ता नवीकरण तथा स्तरोन्नति सम्बन्धी कार्यविधि 2077 बमोजिम गठित अनुगमन समिति संयोजक तोक्ने सम्बन्धमा सम्बन्धित विभागका प्रमुखज्यूलाई पेश गरिदिनु हुन अनुरोध गर्दछु।
श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिकाका सदस्यज्यूहरू लगायत सम्पूर्ण कर्मचारी साथीहरू, आज श्रीमान प्रमुखज्यूको आदेशअनुसार काठमाडौँ महानगरपालिका स्वास्थ्य संस्था दर्ता अनुमति नवीकरण तथा स्तरोन्नति सम्बन्धी कार्यविधि 2077 ले स्वास्थ्य संस्थाहरूको अनुगमन गर्नको निमित्त एउटा अनुसूची 1 मा एउटा समितिको व्यवस्था गरेको छ र त्यो समितिको संयोजक कार्यपालिकाले तोकेको सदस्य रहने व्यवस्था छ। त्यसकारण त्यो सदस्य तोक्ने सिलसिलामा विभागबाट चाहिँ पेश भए अनुसार श्रीमान प्रमुखज्यूले यहाँ पेश गर्नुभएको हो।
धन्यवाद। स्वास्थ्य संस्था दर्ता सम्बन्धी कार्यविधि 2077 बमोजिम गठित अनुगमन समितिको संयोजक तोक्ने सम्बन्धमा आदरणीय वडाध्यक्ष राजेश श्रेष्ठज्यू तोकिनु भएकोमा पेश गर्न चाहन्छु। वडा नम्बर 19 का वडा अध्यक्षज्यू आदरणीय राजेश श्रेष्ठज्यू। धन्यवाद। प्रस्ताव नम्बर 12 विविधमा रहेको पहिलो आदरणीय वडाध्यक्षज्यू वडा नम्बर 11 का हिरालाल तन्दुकारज्यूले पेश गर्नुभएको पोसाक र हाम्रो लोगो बनाउने सम्बन्धको कुरा जसलाई चाहिँ 6 महिना लाग्ने हुँदाखेरि त्यो कुरा पेश गर्न चाहन्छु।
चाहिँ बेरुजु आउँदा बेरुजु।
यस सम्बन्धी बेरोजु आउने नआउने सम्बन्धमा सम्बन्धित विभागका प्रमुखज्यूलाई केही कुरा राखिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृत र नगर कार्यपालिका सदस्यज्यूहरू, अब पदाधिकारीहरूको चाहिँ सुविधा सम्बन्धमा चाहिँ प्रदेश सरकारले तोके अनुसार हुन्छ भन्ने कुरा जुन हाम्रो संविधानमा तोकेको छ, त्यो अनुसार चाहिँ प्रदेश सरकारले चाहिँ पदाधिकारीहरूले के के सुविधाहरू पाउँछ भन्ने कुरा स्पष्ट रूपबाट उल्लेख गरेको छ। त्यो सुविधाहरूमा चाहिँ पोसाक भत्ता चाहिँ परेको छैन। त्यस कारणले गर्दाखेरि महालेखा परीक्षकले पनि त्यो सुविधा दिएकोलाई चाहिँ बेरुजु काम भएको हुनाले त्यो चाहिँ सुविधा दिनु उचित होला जस्तो मलाई लाग्दैन। धन्यवाद। लोगोको सम्बन्धमा चाहिँ विगत वर्षमा चाहिँ जुन अडिट रिपोर्टमा चाहिँ जुन औँल्याएको छ त्यसमा चाहिँ के भनेको छ भन्दाखेरि लोगो चाहिँ बेर्जु अथवा असुलीको रूपमा चाहिँ राखेको छैन, तर चाहिँ मितव्ययिता कायम गरेर चाहिँ लोगो बनाउनुपर्छ भन्ने कुरा चाहिँ राखेको छ। धन्यवाद।
मेयर साहब, उपमेयर साहब, कार्यकारी सबैलाई नमस्कार। यो जुन यो हाम्रो स्थानीय सरकार आइसकेपछि जुन हामीले मैले के भन्ने गरेको छु भने यो नगर स्थानीय सरकारमा जनप्रतिनिधिहरूलाई चिन्ने चाहिने एउटा लुगा हुनुपर्छ, पोसाक हुनुपर्छ, राष्ट्रिय पोसाक हुनुपर्छ भन्ने। र यसमा पनि अब वडा अध्यक्षलाई, वडा सदस्यहरूलाई चिनिने एउटा कुनै पोसाकै नभएपछि चाहिँ जनताहरूले कसरी चिन्छन्? मेयरलाई र उपमेयरलाई त धेरैले चिन्लान्, तर वडा अध्यक्षहरूलाई काठमाडौँभरि चिन्दा पनि चिन्दैनन्, आफ्नो आफ्नो वडामा त सबैले चिन्लान्। यसमा चाहिँ नि हामीले प्रदेशसँग चाहिँ नि समन्वयन गरेर यो पोसाकको लागि बरु सस्तै भए पनि एउटा पोसाक चाहिँ नि उ गर्न पायो भने चाहिँ नि यो पोसाकले चाहिँ नि विगतको उसले चाहिँ नि कस्तो तितो अनुभव गरेको छ भनेदेखि चुनाव लड्नेको मुखमा आएर चाहिँ नि तपाईँको मान्छेले एक एक लाख रुपियाँ चाहिँ नि तिर्न परेको छ। तपाईँको त्यति बेलामा चाहिँ नि पोसाक पनि तपाईँको पोसाक दिएको, पैसा पनि दिएको होइन, पोसाक दिएको। यथार्थ कुरामा कतिपय मान्छेहरूले एक दुईजना मान्छेले पैसा तिर्न नसकेर चुनाव पनि लड्न सकेन, यथार्थ कुरा हो यो। र अहिले जुन लोगोको कुरा आउँछ, अब पहिला जुन लोगो दिइसकेका छ त्योभन्दा लोगो त महानगरपालिकाको सधैँ लोगो एउटै हुनु पर्यो। लोगो नै चेन्ज चेन्ज भएर गर्दाखेरि चाहिँ महानगरपालिकाको हाम्रो जुन अस्तित्व नै चाहिँ नि मेटिने हो कि होइन। महानगरपालिकाले जुन हामीले पहिला जुन पहिले यो बहुदल आएदेखि भन्दा नि त्योभन्दा नि महानगरपालिका स्थापित भएदेखि नै लोगो चाहिँ नि हामीले त्यही लोगो लगाइरहेको छौँ। अब हामीले लोगो एउटा, अर्को लोगो अर्को, हाम्रो त्यो लोगोमा डिबेट छैन। र लोगो भनेको सबै सदस्यलाई पनि अध्यक्षलाई पनि एउटै लेभलको चाहिँ नि लोगो बनाएर दिनु पायो भनेदेखि यो सबैले चिनिने। महानगरपालिकाको आउँदा म आफू चाहिँ नि अब अहिले जुन नयाँ आउनु भइरहेको मित्र साथीहरूले चाहिँ अहिलेसम्म उहाँले लाउनु पनि पाएको त छैन। उहाँहरूले चाहिँ आफ्नो परिचय पत्र कोही कहिलेकाहीँ लिएर नगएको खण्डमा चाहिँ कुनै ठाउँमा जान यसले चाहिँ असुविधा पनि भएको छ। यथाशीघ्र चाहिँ नि यो लोगो र ड्रेस चाहिँ नि लिएर लाएर गयो भने हाम्रो काठमाडौँको चाहिँ नि चिनारी दिन सकिन्छ भन्ने चाहिँ मेरो यो प्रस्ताव हो। यो प्रस्ताव चाहिँ नि जति सक्यो चाँडै चाहिँ नि गर्नुहुन्छ भने विनम्र अनुरोध गर्दछु।
म के भन्छु है, पहिला पनि यो प्रस्ताव किन राख्यो भनेदेखि हामीले नगरपालिका महानगरपालिका घोषणा नहुँदै नगरपालिकामा बस्दाखेरि हामीले पोसाकको व्यवस्था थिएन र हामीले चाहिँ 2 वर्ष कि त्यो 1.5 वर्ष थिएन। त्यसपछि हामीलाई चाहिँ अहिले हाम्रो 10 नम्बरको वडा अध्यक्षले भन्नुभयो जस्तै हामीलाई भ्रमण लग्यो। भ्रमणमा लगिँदाखेरि कि हामीले चाहिँ पिएलआईले त्यो बेला के अर्डर दियो भने सबैले राष्ट्रिय पोसाक लिएर आइज भन्यो, लिएर लगाएर आइज भन्यो, महानगरपालिकाले दिएको होइन। त्यही कारणले हामीले आफू खुसी लगाउने हो कि के गर्नु भने उहाँले के भन्यो भने आफू खुसी लगाउने हो, तर यी सबैले एकै थरी लुगा लगाउनु है भन्ने कुरा गर्दाखेरि त्यो बेला हामीले आफ्नै पैसाले त्यो लुगा लगायौँ। लुगा लगाउँदाखेरि हेटौँडा महानगरपालिकामा हामीले भ्रमणमा लग्यो। भ्रमणमा लग्दाखेरि अब हामी यति ट्राइबल्सको बसमा चाहिँ खरेर बस्छ ओरी, हामी त ड्रेस लगाएर कोट लगाएर चट्टै गयौँ। त्यहाँ जाँदाखेरि अनि महानगर त्यो के अरे हेटौँडा महानगरपालिकाको अध्यक्षहरू बसिरहँदाखेरि आफ्नो आफ्नो थरीको के बसिरहँदाखेरि उहाँहरूले भन्ठाने हामी चाहिँ नि कुनै चाहिँ विभागका कर्मचारी ठुलै कर्मचारीहरू आएको भन्ठाने छ। अनि हामीले उहाँहरू उभिँदाखेरि यिनीहरू चाहिँ कुनै पनि यो नगरपालिकामा काम गर्ने मान्छेहरू भन्ठाने। तर उहाँहरू चाहिँ के रहेछ भनेदेखि त्यो वडा के अरे हाम्रो प्रमुखलाई बाहेक अरू कसैले चिनिन क्या। यसले गर्दाखेरि उहाँहरूलाई पनि अप्ठ्यारो परेको थियो। अनि हामी सबैले चाहिँ वडा अध्यक्ष पनि उहाँले वडा अध्यक्ष भन्दाखेरि कसैको जुत्ता कसैको, त्यही आधारमा हामीले के गर्यौँ भने ए यो चाहिँदो रहेछ भन्ने कुरा चाहिँ पेल दाइ र हाम्रो पहिलाका साथीहरू पनि एक दुईजना छ यहाँ, त्यो बेला विद्या सुन्दर पनि छ। त्यसले गर्दाखेरि हामीले अनि अर्को एउटा कुरा पनि किन लाउनु पर्ने भन्दाखेरि विदेशी अब मेयरज्यूले अब यहाँ साँचो विदेशी आयो भने साँचो के अरे हस्तान्तरण गर्ने चलन छ। त्यो बेला अनि मेयरज्यूले चाहिँ हामीले सभागृहमा कुनै ठाउँमा जम्मा हुनु भनेर उहाँले आदेश गरिसकेपछि हामी जम्मा हुनुपर्छ। त्यो बेला चाहिँ हामीले त्यो पोसाक नलाइकन अहिले हाम्रो 10 नम्बर वडा भने जस्तो एकै नाचको भएन भने विभिन्न थरीको हुनाले अब महानगरपालिका भएपछि हामीले त्यो यो ड्रेस लगाउनु पर्छ भनिसकेपछि हामीले सेतो लुगा खैरो यो कोट लाउने गरेका थियौँ। त्यही भएर त्यही अनुसार नै हामीले लगाएर आएको त्यो बेला विवाद त भएन त्यो बेला पनि। अनि त्यसपछि आइसकेपछि हाम्रो यो सभासदले लोगो लगाएको देख्यो। लगाएपछि हामीले महानगरपालिका भइसक्यो हामीले पनि के भन्यो भने त्यसै हामी पनि लोगो लगाउने भनेको मैले आफैले प्रस्ताव राखेर अनि प्रस्ताव कसरी बनाउने भन्दाखेरि महानगरपालिका महानगरको चाहिँ झल्काउनु आउने डिजाइन बनाउने धेरैजनाले बनाएको यो अझ मेरो विचारमा कम्पिटिसन गराएको छ। त्यो बनाइसकेपछि एकजनाको पास गरेर यो लोगो अहिले यो लोगोमा काठमाडौँ के अरे यो स्वयम्भू छ, पशुपति छ, अनि यो हाम्रो के अरे यो होइन के अरे यो काठमाडौँ मण्डप छ के। यसले गर्दाखेरि अनि यो सबै झन् दुई तिनवटा खरी छ। यसले गर्दाखेरि त्यो बेला पास गरेर चाहिँ अहिले त्यहाँदेखि लगा त्यसमा चाहिँ के गरेछ भनेदेखि वडा अध्यक्षलाई चाहिँ नि यो त्यो बेला आधा तोला सुन एक तोला चाँदी बनाएर दिने अनि ज्याला दिने, अनि सदस्यहरूलाई चाहिँ नि त्यो के अरे त्यो बेला चार आना भनौँ न, चार आना सुन एक तोला सुन एक तोला चाँदी अनि त्यो ज्याला दिने पनि प्रचलन छ। त्यही भएर अब त्यही सिलसिलामा आएर पनि 74मा पनि मैले यहाँ कुरा उठाएर त्यही लागु भयो। अब पोसाकको विषय हितै भन्दा पनि हामीले पहिलो वर्ष लिँदाखेरि त्यसमा भएन क्या, 2 वर्षको चाहिँ पछि पोसाकको विषयमा के भयो भने पोसाकको पैसामा हामीले चाहिँ महानगरपालिकाले त्यो पोसाकको पैसा हामीले उसमा पठाइदियो क्या, मोबाइलमा पठाइदियो। मोबाइलमा पठाइदिँदाखेरि पोसाक चाहिँ नि अब हामीले चाहिँ पोसाक भनेर थाहा पाएनौँ। पोसाक भनेर थाहा नपाएपछि 12,000 रुपियाँ त्यो बेला 12,000 पास भएको, एकजनाले 12,000को पोसाक भनेर आएको बेलामा त्यो 3 वर्षको पोसाक चाहिँ लगातार आइरहेको रहेछ। त्यो लगातार आउँदाखेरि अब त्यो हामीले पनि जानेनौँ, यो कार्यपालिकामा पनि कुरा उठेन, कहीँ पनि कुरा नउठाउँदाखेरि अहिले उहाँले विभागीय प्रमुखले भने जस्तै महानगरपालिकाले पोसाक लगाउने उहाँ कार्यपालिका के अरे यो प्रदेश सरकारमा नभएको कारणले गर्दाखेरि बेरोजी आयो भन्ने कुरा गर्नुभयो। यो कुरा उही बेला उहाँले चाहिँ यसरी चाहिँ उहाँभन्दा पहिलाका भनेको भए हामी यसरी बेरोजगार होइन। यो 1 लाख भनेको 1 लाख तिरेको पोसाकको मात्र होइन, फेरि 1 लाख भनेको 36,000 चाहिँ नि हामीले पोसाकको तिरेको हो, अरू चाहिँ विभिन्न हो। धन्यवाद।
यो विषयमा केही कुरा राखौँ सर।
यो कुरा राख्नु पऱ्यो।
सभा अध्यक्षज्यू, यो चाहिँ के भएको थियो भन्दाखेरि पहिला चाहिँ महानगरपालिकाले चाहिँ विदेशी राष्ट्रपति अथवा प्रधानमन्त्रीहरू आउँदाखेरि महानगरपालिकाले चाहिँ साँचो हस्तान्तरण गर्ने र स्वागत गर्ने कार्यक्रम राख्थ्यो। त्यति बेला एकचोटि बेलायतको महारानी अथवा कहाँको आउँदाखेरि चाहिँ के भयो भने हाम्रो वडा अध्यक्षज्यू अथवा हाम्रो जनप्रतिनिधिहरूले चप्पल लाएर कपाल चिङ्ग्रेमा पारेर दारी नकाटेर एकदम लापरवाहीसँग चाहिँ त्यहाँ उपस्थित भएको देखाले प्रत्यक्ष त्यहाँ राजा भएको कारणले राजाले त्यति बेला कमल चित्रकारजी मेयर हुनुहुन्थ्यो, उहाँलाई बोलाएर त्यस चाहिँ यो चाहिँ रीतिरिवाज त एउटा नगरपालिकाको चाहिँ पहिचान चाहियो, महानगरको इज्जत बढाउनु पर्यो, यो के गरेको भनेर भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ वडा अध्यक्षहरूलाई 3 धर्के यो ऊ लाउने के सेरेमनी जस्तो त्यो लाउने चाहिँ दिएको र अनिखेरि वडा अध्यक्षहरूलाई निलो र बिचमा निलो चाहिँ ऊ चाहिँ निलो नेम जस्तो राखेर अनि त्यो बनाएर दिएको थियो र त्यति अनिखेरि वडा अध्यक्षहरूलाई चाहिँ ग्रे कोट अनि सदस्यज्यूहरूलाई चाहिँ कालो कोटको व्यवस्था गरिएको थियो। आएको चाहिँ त्यसरी हो त्यो।
र यसमा चाहिँ मैले सानो प्रश्न राख्नु खोज्छु,
विविधमा मैले राखौँ। यो के भने
थोरै थोरै राखौँ, थोरै थोरै राखिहालेँ। अहिले भर्खर चाहिँ अब त्यो हिरालाल काकाले चाहिँ भन्नुभयो हामी तोला तोला सुन ढोमा आउने होइन, देश बनाउन आएका माननीय सभासद माननीय सांसदहरूले चाहिँ 3500को चाहिँ एउटा लोगो लगाउँछ, हामीले चाहिँ लाख रुपियाँको चाहिँ त्यो लगाउने भन्ने चाहिँ गलत हो। यो चाहिँ
सिधा चाहिँ अब हामीले लुट गर्न आएको भन्ने जस्तो चाहिँ जनमानसमा जान्छ भनेदेखि मितव्ययी एउटा चाहिँ हामीले लगाउँदाखेरि चाहिँ सबै वडा चाहिँ सदस्य भनेर चाहिँ चिन्ने, महानगरपालिका मात्र होइन, हामी जहाँ जाँदाखेरि चिनिने खालको एउटा चाहिँ लोगो लगाउँ, तर एकदम कम कस्टमा बन्ने जुन हाम्रो चाहिँ सभासदहरूको बनेको भन्दा अझ आधा कम होस्, त्यो हिसाबबाट चाहिँ बनाउने तरिकाबाट चाहिँ हामीले चाहिँ लगाउँ भन्ने चाहिँ यति भन्न चाहन्छु। अर्को एउटा चाहिँ अब यो विभेदमा आइसकेपछि अब मैले एउटा के कुरा राखेँ, दुईवटा काण्ड छ महानगरपालिकामा, दुईवटा चाहिँ काण्ड भएको छ। त्यो चाहिँ के भन्दाखेरि दुईवटा काण्ड भनेको एउटा चाहिँ मकै काण्ड, एउटा चाहिँ 4 नम्बर वडाको चाहिँ के हो काण्ड। त्यो दुईवटा काण्ड चाहिँ हामीले प्रश्न गर्नुपर्छ। जुन हामीले चाहिँ अहिले सडक पसल हामीले हटाउने भनेपछि त्यो हटाउनुपर्छ। त्यो हटाउँदाखेरि विभिन्न अहिले मिडियाहरूले चाहिँ अहिले एकदम आक्रमण गरिरहेछ। विभिन्न मान्छेहरूले चाहिँ गरिबको परिभाषा के हो भन्ने कुरो अब चाहिँ गर्नुपर्ने भयो। एउटा चाहिँ गरिब चाहिँ 40 लाखको घर बनाउने गरिब भनेपछि महागरिबलाई चाहिँ पसल राख्न दिने हो कि कहाँ राख्न दिने हो? बिहान 8 बजेसम्म एउटा चाहिँ पसल राख्न दिने, त्यो पछि चाहिँ एकदम कडी कडोका रूपमा चाहिँ अब काठमाडौँ महानगरपालिका चाहिँ सफा गर्नुपर्छ। मैले सुरुमा पहिलो बैठकमा के भनेको थिएँ भन्दाखेरि सडक पेटीको चाहिँ पसल नहटाएसम्म काठमाडौँ सफा हुँदैन भनेर भनेको थिएँ, त्यो हटाउनुपर्छ। तर त्यसको लागि के हुनुपर्छ, सिङ्गापुरको चाहिँ ली क्वान बन्न सक्नुपर्छ भनेर भनेको छु। यदि हामी कडाइका साथ चाहिँ नलाग्ने हो भने पसल हटाउन सकिँदैन, विरोध आउँछ, सुरुमा विरोध आउँछ। तपाईँको सिङ्गापुरमा पनि विरोध आयो अरे के भयो अरे भन्ने चाहिँ हामीले सुन्छौँ। अहिले सिङ्गापुर जस्तो बनाउनु पऱ्यो, हरेक चाहिँ नेताले सिङ्गापुर जस्तो स्विजरल्यान्डको जस्तो भनेर चाहिँ भन्छ भनेदेखि त्यो खालको बनाउनलाई हामी क्रूर पनि हुनुपर्छ। तर क्रूर भनेर चाहिँ त्यो खालको क्रूर होइन कि 8 बजीसम्म चाहिँ उहाँहरूलाई चाहिँ राखेर उहाँहरूको चाहिँ जीविका उपार्जन हुने चाहिँ काम गरौँ। तर कसरी गरौँ भनेर भन्दाखेरि सिक्किमको हामीले हेरौँ, सिक्किममा पनि तरकारी पसल राख्दो रहेछ, तर त्यो सिक्किममा तरकारी पसल राख्दाखेरि उसको आम्ने सामने चाहिँ यति सफा हुन्छ कि सफा गर्ने तरिकाबाट चाहिँ त्यहाँ सिक्किममा पनि तरकारी पसल चाहिँ राख, जस्तो हाम्रो चाहिँ असनेन्द्र चोकमा राख्छ, त्यो खालको शैलीमा हामीले काम गराउनुपर्छ। यदि त्यो हाम्रो चाहिँ क्राइटेरियामा बसेर चाहिँ काम गर्दैन भने नराख्ने। त्यसको लागि चाहिँ दर्ता हुनुपर्छ, महानगरपालिकामा दर्ता भएर दर्ता गरेपछि त्यो प्रमाणपत्र लिएपछि मात्र त्यो पसल राख्ने, व्यवस्थित गरेर चाहिँ राख्ने चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। त्यो हिसाबबाट चाहिँ अब हाम्रो मेयर साहबले चाहिँ सोधिदिनु होला। अर्को भनेको चाहिँ 4 नम्बर वडाको चाहिँ एकदम काण्ड भएको छ, 12,000 काण्ड भन्दाखेरि महानगरपालिका नै गनाउने हिसाबबाट भयो। किन भयो भन्दाखेरि मैले सुनेको छु पूर्व वडा चाहिँ मोहन विष्टले चाहिँ पेस्की लिएको, उहाँ आफै स्वयं चाहिँ घरमा गएर चाहिँ वितरण गर्दाखेरि त्यहाँ चाहिँ मिस्टेक भएको चिजलाई 12,000 खायो भनेर चाहिँ अहिले चाहिँ जुन अहिले जिल्ला अदालतबाट चाहिँ पक्राउ पुर्जी चाहिँ आएको कुरो चाहिँ आएको छ। यो चाहिँ के हो, यो कुरो हामीले बुझ्न जरुरी छ। किनभने यसले गर्दाखेरि एउटा 12,000ले गर्दाखेरि एउटा मैले सुन्छु अब दिनेश महर्जन भन्ने चाहिँ दिनमा 12,000 भनेर चाहिँ बाँडेर हिँड्ने मान्छे आफ्नो पैसा भनेपछि 12,000ले चाहिँ उहाँलाई बदनाम गर्नु खोजेको कि साँच्चै चाहिँ के भयो भन्ने कुरो चाहिँ 4 नम्बरको वडा अध्यक्षज्यूबाट चाहिँ यो प्रश्न होस् भन्ने चाहन्छु। धन्यवाद, नमस्कार।
म 12,000को बारेमा एकछिन भन्न चाहन्छु है।
म राखौँ एउटा म कामै
यो ज्येष्ठ नागरिक यो 12,000 विशेष भत्ता चाहिँ 2077 साल 3 महिना 8 गते तत्कालीन वडा अध्यक्ष मोहनबहादुर विष्ट र स्वयंसेविका शकुन्तला नेपाल र सृजना ढुङ्गाना चाहिँ नि टुसाल भन्ने ठाउँ छ चारवटाको, त्यहाँ चाहिँ नि पुण्य कुमारीको भन्नेको घरमा गएको 98 रोल क्रम भएको पुण्य कुमारी सेनाले लिने क्रममा 97 रोल क्रम भएको चिज कुमारी लिम्बूको ठाउँमा कोष्ठमा औँठो छाप लगाएको। त्यस बेला कोभिडको टाइम थियो अनि जनप्रतिनिधिलाई घरमा जान दिए, घरमा छिर्न पनि गाह्रो, उहाँहरूले पनि भित्र नपाउने। त्यस बेला म गएकै थिइनँ। अनि पछि वडा कार्यालयमा चिज कुमारी लिम्बूको नाति सुमन लिम्बू आएर भत्ता बुझ्न आउँदा अर्कोले लगेको देखेको। यस क्रममा अतिथिज्यूसँग विवाद भई हातपात भएको। त्यो हातपात हुँदाखेरि पनि जस्तै अब 100 को समय छ भने म 95को टाइममा पुगेको, म त्यो टाइममा झगडा भइरहँदाखेरि म त्यहाँ उपस्थित भएको र मैले छुट्याएर पठाएको। अनि पछि विवाद भएपछि त्यस सम्बन्धमा प्रहरीले छानबिन गर्दा पुण्य कुमारीको बयान र औँठाको छाप छानबिन गर्दा मानवीय त्रुटि मात्र भएको, पैसाको हिँडामा नदिएकोले प्रहरीले उनीहरूको निवेदन लिन मानेन। पछि जिल्ला सरकारी वकिल मार्फत उहाँहरू गएर मुद्दा दर्ता गराइ ल्याएको। अख्तियारमा पनि उहाँले हाल्नु भएको थियो, अख्तियारले यो मानवीय त्रुटि हो, केही पनि होइन भनेर सफाइ दिएको। पछि जिल्ला सरकारी वकिल कार्यालयमा उहाँले दर्ता गरिसकेपछि हामी तिनजना मोहनबहादुर विष्ट, ध्रुव त्रिपाठी र म स्वयं दिनेश महर्जन। त्यसबेला मोहनबहादुर विष्ट वडा अध्यक्ष, ध्रुव प्रसाद त्रिपाठी वडा सदस्य र म पनि वडा सदस्य थिएँ। हामी गएर जिल्ला सरकारी वकिल कार्यालयमा बयान दिन गएको। 2078 साल 8 महिना 18 गते जिल्ला सरकारी वकिल कार्यालयबाट मुद्दा नचल्ने निर्णय भएको। 2078 साल 12 महिना 8 गते चुनावलाई प्रभावित गर्ने हेतुले महाधिवक्ता कार्यालयबाट मुद्दा चलाउने गरी फेरि उल्ट्याएको। जिल्ला सरकारी वकिल कार्यालयबाट 2079 साल 1 महिना 13 गते फेरि पत्र आएको। पहिला मोहनबहादुर विष्ट लगायत भनेर पत्र आउँथ्यो। जब मैले वैशाख 12 गते नोमिनेसन गरेँ त्यसपछि 13 गते दिनेश महर्जन भनेर पत्र आउन थाल्यो। यसरी जुन म जाँदै नभएको, उपस्थिति नभएको मान्छे, उहाँ स्वयं पुण्यकुमारी उहाँ अहिले बित्नुभयो, उहाँले म कहाँ भत्ता लिन आउने फलान फलान भनेर गरेको छ, त्यो फिङ्गर प्रिन्ट छ, सबै पुलिसले चेक गरेको छ, सबै कुरा हुँदाहुँदै पनि फेरि मान्छेले अब के के गरेर कसको प्रभाव पारेर हामीलाई लिएर आयो। र अस्ति तपाईँको यो असार 6 गते काठमाडौँ जिल्ला अदालतबाट एकदम क्या ठुलो अन्याय, एकदम ठुलै घटना घटा जस्तो गरी जहाँ भेट्यो त्यहीँबाट पक्रेर ल्याउनु, उपस्थित गराउनु भनेर आदेश आयो। म आफै अस्ति बिहिबार गएँ। जब म सम्बन्धित अब कुनै पनि कुरामा उपस्थित नै नभएको मान्छे मलाई 1.5 लाख रुपियाँ धरोटी टोक्यो, म धरोटी बुझाएर आएँ। त्यसै फेरि अर्को साथी ध्रुव प्रसाद त्रिपाठी अस्ति आइतबार जानुभयो, उहाँहरूले पनि 1.5 लाख बुझाउनु भयो। आज पूर्व वडा अध्यक्ष सायद अहिले अदालतमा त्यहाँ बयान दिएर के गर्दै हुनुहुन्छ होला। जब ल यदि कानुनले गर्ने नै हो भने जो जहाँ गएको उसलाई पो लाग्नु पर्थ्यो, तैपनि उहाँ पूर्व वडा अध्यक्षले खाने दिँदै होइन। जब सानो कोष्ठले तलमाथि भएको तैपनि त्यो फिङ्गर प्रिन्ट सबै चेक भइसकेको कुरामा पनि यस्तो आफै लाग्छ यो देशमा। नेपालको राजधानी काठमाडौँ, काठमाडौँ पनि 4वटा जहाँ प्रधानमन्त्री प्रधान न्यास बस्नुहुन्छ, हामी यस्तो मान्छेलाई यस्तो लाग्छ भने गाउँको दूर दरारमा बस्ने मान्छेलाई कस्तो हुन्छ होला? अचम्म यो एकदम अन्याय भएको छ। यसको बारेमा के गर्ने हो होइन? हजुरले अब महानगरपालिकाले पनि यसको लागि बोलिदिनु पर्यो के हो। यदि यस्तो कानुन पनि नियम कानुनलाई अब कसरी सुधार गर्ने त्यसको लागि पनि बोल्नु पर्यो। हेर्नु त यस काठमाडौँको राजधानी यस्तो बालुवाटार भनेको हजुरलाई सबै थाहा छ। म जाँदै नआएको सबै डकुमेन्ट हुँदा हुँदै पनि यस्तो म माथि आइपऱ्यो। यसको लागि महानगरपालिकाले बोल्नु पर्यो। हस् त, धन्यवाद।
प्रमुखजी, म के राखौँ, विविधमा वास्तवमा यहाँ धेरै कुराहरू आयो त म ध्यान आकर्षण के गर्न चाहन्छु भने जसरी अहिले वडा नम्बर 4 कुरा पनि आयो, त्यो पनि गम्भीर कुरा हो। यहाँ कुनै एजेन्डामा पनि मैले देखा आएन र मैले पनि धेरै कुराहरू उठाएको थिएँ तर यहाँ आएको छैन। यो के प्रक्रियाबाट आउँदो रहेछ मैले त्यो बुझ्न चाहन्छु। एउटा फोहोर व्यवस्थापनको यत्रो कार्य लाग्दो कुरा छ, कोही कहाँ कहाँ सम्बोधन, कहाँ एजेन्डा छ? तपाईँले सेग्रिगेसन कुरा ढङ्ग पिट्नु भएको छ। हामीलाई अहिले क्षण क्षणमा यो कुरामा चाहिँ सम्बन्धित म आफै पनि कुनै योजना लिइरहेको छु भनिरहेको छु। यो प्राइभेट र उसलाई चाहिँ के गर्ने हो, कति शुल्क लिने हो, के लिने हो, नीतिगत के पनि आएको छैन। अब स्वास्थ्य प्रबन्धन केन्द्र सञ्चालन गर्दा मैले मेरो जिल्ला अस्ति भनेको थिएँ एजेन्डाको रूपमा। आज अपरचोट आज बिहान मात्र मलाई यो चाहिँ बैठकको चाहिँ जानकारी प्राप्त भएँ। म वडा छोडेर आएको छु होइन, कुनै तपाईँले एजेन्डा राख्नु भएको छैन। एउटा विश्व साइकल यात्रीले 2 लाख रुपियाँ पाउने विदेश शाक्यज्यूबाट टोक्ला सबै भएको कुरा हाम्रो वित्त प्रमुखज्यूलाई मैले बारम्बार भनेको थिएँ। उहाँले हिजो पठाइदियो, त्यो फाइल सहित फर्काइदिनु भयो। 2 लाख रुपियाँ यहाँ उहाँ चाहिँ आउने शनिबार फेरि विश्वयात्रा जाँदै हुनुहुन्छ। उहाँ पर्यावरण सम्बन्धी चाहिँ चेतनाको लागि चाहिँ जानु भएको छ। बङ्गलादेशबाट फर्केर फेरि जाँदै हुनुहुन्छ। त्यसो भए कुनै पनि यहाँ एजेन्डा यसरी 2 लाख रुपियाँ दिनलाई उहाँलाई दिनुपर्ने नै देख्छु मैले त निर्णय भएको कुरा। यसरी अरू अरू चाहिँ आएको यो किन आएन? अरू कुरा म ठुलो वडामा पर्छु, दैनिक मेरो चाहिँ त्यहाँ म अहिले घाँटी नै मेरो बिग्रिरहेको छ, म सही गरिरहेको हुन्छु। एउटा मुद्दा मलाई पनि आएको छ अस्ति मात्रै, समिन शाह भन्नेले मुख्य उसबाट आएको छ। मैले के गरेको छैन, मैले यो गरेँ भने त्यहाँ आरोप सहित आएको छ। मैले अस्ति बुझेँ, हिजो मात्रै फेरि वारिसनामा दिएर मैले भोग्नु परिरहेको छ। यो कुराहरू चाहिँ संवेदनशील कुराहरू आएको छ। कर्मचारी व्यवस्थापनको लागि पटक पटक मैले प्रसाद प्रमुखज्यूलाई भनेको छु। 3वटा दरबन्दी खाली छ म कहाँ अहिले, त्यहाँ कुनै पनि कर्मचारीहरू कति बिदा बस्छ, के बस्छ, कुनै सूचना बिना बस्छ। सचिवले नै अब सूचना बिना बस्ने भयो।
त्यसकारण यो के भइरहेछ कर्मचारी संयन्त्रमा चाहिँ मलाई डर लागिरहेको छ कि मेरो वडामा हेर्न आउला ग्राहकहरू यति हुन्छ, नागरिकहरूको समस्याहरू, यो अहिले विपन्नको कुराहरू, यस कुराहरू सम्बन्धित छ। म त नयाँ नयाँ आएको छु, कसरी फेस गरेर तपाईँ हेर्नु होला, हजारौँ मान्छे आउँछ हामी कहाँ। र त्यसकारण यो आउने प्रक्रिया के हो? यो एजेन्डा खर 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 तपाईँहरूले चाहिँ 3 लाख दिने, 2 लाख दिने पूर्व निर्णय आयो, के प्रक्रिया? मैले त सबै वित्त प्रमुख सबैलाई भनेको छु, पत्र पठाएको छु, यो कार्यान्वयन किन हुँदैन? यो यसरी चाहिँ जसरी आयो, यो कहाँ कहाँ चाहिँ कसरी ल्याउने हो? यो मेयरज्यूलाई चाहिँ अलिकति संवेदनशील कुरा छ, ध्यान आकर्षण गर्न चाहन्छु। र विविधमा मैले यो कर्मचारी व्यवस्थापन, विश्व साइकल यात्रीको कुरा, स्वास्थ्य प्रबन्धन केन्द्र सञ्चालन गर्ने कुरा, मुख्यतः अझ म भन्छु फोहोर व्यवस्थापनको चाहिँ मुख्य एजेन्डा आउनु पर्दैन। आज हामीले एकदेखि यो गरौँ, कारवाही गर्छौँ, यो गरौँ भनिरहेको छौँ। खोइ त यसको के हो प्रक्रिया? मैले मात्रै थाहा नभए थाहा छैन, सम्पूर्ण वडालाई चाहिँ थाहा छ भने मलाई भन्नु केही छैन। म त यहाँ एकदमै चिन्तित छु यसमा। र यहाँ चाहिँ अर्को कुरा पनि म भन्न चाहन्छु, नक्सा पास बिना घर बनिरहेछ र अल्पत्व रूपमा चाहिँ सडकमा चाहिँ निर्माण राखेर बसिरहेको हुन्छ। मैले फोटोसहित कार्यान्वयनको लागि पठाएको छु। यो त अब प्रक्रिया गर्ने रे, मेयर साहबले निर्णय गरेपछि मात्र भत्काउने भन्छ। भत्काउनु होइन, बनाउनु अगाडि रोक्नुपर्छ पर्दैन। मैले दुईवटा प्रक्रिया मैले थालेको छु। चिठी बुझ्दैन, चिठी नबुझे तास गरेर आएको छु, त्यो प्रक्रिया पनि खोइ सबै चाहिँ तालिममा छ, हाम्रो कर्मचारी सबै तालिममा छ होइन। यो प्रक्रिया चाहिँ वडामा बसेर मैले भोगिरहेको कुरालाई मैले ध्यानाकर्षण गरेको छु। आज पोसाक र तकमाको विषयमा छलफल भइरहेछ, हामी पनि संवेदनशील हुनुपर्छ, किनभने फोहोर व्यवस्थापन भन्ने जस्तो एकदमै संवेदनशील विषयमा खोइ त हामीले न परिपत्र छ, न छलफल छ, न विषयगत रूपमा भएको चाहिँ समितिहरूको बैठक छ। कहिले हुने हो, कसरी हुने हो? हामीले चाहिँ सामाजिक सञ्जालमा यसरी प्रत्यक्ष रूपमा चाहिँ कुरा गरिरहेका छौँ। खोइ फोहोर व्यवस्थापनको चाहिँ एजेन्डा कहाँ आउने, कहिले आउने हो? यो कुरा चाहिँ मेरो एकदमै म चाहिँ यसमा चाहिँ आपत्ति जनाउँछु।
धन्यवाद। फोहोर व्यवस्थापन
यसमा मेयर प्रमुखज्यूले यसमा चाहिँ आजै मलाई चाहिँ जानकारी चाहियो, कसरी हुने हो भोलि।
सम्बन्धी चाहिँ समिति रहेको कुरा जानकारी दिन चाहन्छौँ। त्यसको बैठक पनि विभिन्न समयमा बसि नै रहेको छ र त्यसको लागि एजेन्डा ल्याउनका लागि अन्तिम चरणमा चाहिँ जान बाँकी भएका हुनाले त्यसको सम्बन्धी चाहिँ एजेन्डा आइसकेको छैन। आज पनि बस्ने कुरो थियो कि त्यो समितिको, भोलि पनि बस्ने कुरो थियो, तर हाम्रो कार्यपालिका बैठक आज र भोलि नगरसभा र त्योभन्दा पनि अगाडि हाम्रो बजेट सम्बन्धी चाहिँ बैठकहरू लगातार बसिरहेको हुँदाखेरि प्राय समय चाहिँ बजेटमै गएको हुनाले चाहिँ फोहोर सम्बन्धी चाहिँ अहिले एजेन्डामा नै नआएको कारण चाहिँ त्यो हो। र यो सम्बन्धी चाहिँ हामी भोलि सकिन्छ भने भोलि, नभए पर्सिसम्ममा फेरि पनि फोहोर व्यवस्थापन सम्बन्धी समितिको बैठक बस्छौँ भन्ने कुरा भन्न चाहन्छु। र कर्मचारी सम्बन्धमा र अरू विभिन्न कानुनी सम्बन्धमा चाहिँ हाम्रो कानुन विभागको प्रमुखलाई चाहिँ केही कुरा राखिदिनु हुन अनुरोध गर्दछु।
प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभागीय प्रमुख लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, प्रमुखज्यूको निर्देशनअनुसार दुईटा विषयमा मैले यस सम्मानित बैठकमा प्रस्तुत हुने अनुमति चाहन्छु। पहिलो कुरा कर्मचारीको विषय छ। कर्मचारीको सन्दर्भमा काठमाडौँ महानगरपालिकाको नगरसभाको विशेष अधिवेशनबाट 2077 सालमा सङ्गठन संरचना, दरबन्दी संरचना र कार्यविवरण पारित गरेको छ र उक्त विवरणहरू चाहिँ नेपाल स्थानीय राजपत्रमा पनि प्रकाशित भएर हाम्रो वेबसाइटमा पनि छ। हाम्रो महानगरपालिकाको कुन कुन विभाग, महाशाखा, शाखा, वडा कार्यालय, इकाइ, सचिवालय लगायत हाम्रो सङ्गठनिक संरचनाभित्र रहेका प्रशासनिक इकाइहरूमा कति दरबन्दी रहन्छन्, के के पदनामका रहन्छन् र उनीहरूको काम कर्तव्य र अधिकार के के हुन्छन् भन्ने कुरा चाहिँ स्पष्ट रूपमा त्यो कानुनमा चाहिँ स्पष्ट छ। तर अब अहिले महानगरपालिकाले आफैलाई यो अधिकार छैन कि हामीले रिक्त रहेको दरबन्दीमा पदपूर्ति प्रक्रिया अगाडि बढाउने। साबिकमा चाहिँ महानगरपालिकामा पदपूर्ति समिति भन्ने हुन्थ्यो। पदपूर्ति समितिले आफूलाई चाहिने रिक्त रहेका दरबन्दीहरूमा आफै विज्ञापन गरेर लोकसेवा आयोगको चाहिँ परामर्श, सहयोग, प्राविधिक सहयोग र संलग्नतामा कर्मचारीहरूको पदपूर्ति गर्न सकिन्थ्यो। तर अहिलेको कानुनी व्यवस्था अनुसार, संवैधानिक व्यवस्था अनुसार हामीले प्रदेश लोकसेवा आयोगबाट सबै स्थानीय तह गाउँपालिका नगरपालिकाहरूमा रिक्त दरबन्दीमा कर्मचारीहरू नयाँ पदपूर्ति गर्ने, नयाँ भर्ना गर्ने अथवा बढुवा गर्ने यी सबै काम कारबाही चाहिँ हामीले चाहिँ प्रदेश लोकसेवा आयोग मार्फत गर्नुपर्ने हुन्छ। अब हामीले रिक्त रहेको दरबन्दी प्रदेश लोकसेवा आयोगमा हाम्रो यो दरबन्दी रिक्त छ भनेर उहाँहरूलाई पदपूर्ति गरेर पठाइदिनको लागि अनुरोध गर्नुपर्ने हुन्छ, एउटा कुरा। र दोस्रो कुरा अब एकदम प्राविधिक खालको र सहायक लेभलका कर्मचारीहरू जो हामीले पदपूर्ति भएर थायी रूपमा नआउन्जेलको लागि करार सेवामा, सेवा करारमा दुईटा तरिकाबाट हामीले पदपूर्ति गरेर काम गर्दै गर्न पाउने जुन दरबन्दीहरू छन् त्यो भनेको प्राविधिक किसिमको र तल्लो लेभलका दरबन्दीहरू हुन्छन्। त्यस्ता प्रकृतिका कर्मचारीहरू चाहिँ हामीले करार सेवामा पनि नियुक्त गर्न सक्छौँ र यसको प्रक्रिया पनि मेरो विचारमा केही होमवर्कहरू भइराखेको छ र होमवर्क भएर अस्थायी रूपमा करारमा थायी नियुक्ति नभएसम्मका लागि हामीले उहाँहरूको पदपूर्ति गरेर उहाँहरूलाई अस्थायी रूपमा राखेर काम लगाउन सकिने अवस्था हुन्छ। तर माथिल्लो तहका दरबन्दीहरू चाहिँ हामीले सिधै नियुक्ति गर्न सक्दैनौँ र प्रदेश लोकसेवा आयोगमा पनि अब भर्खरै यो आफ्नो काम कारबाहीलाई व्यवस्थित गर्ने सम्बन्धी कानुन चाहिँ प्रदेश सभाबाट पारित भएको जानकारी पनि प्राप्त भएको छ। अब निकट भविष्यमै बागमती प्रदेशबाट यो कानुन अनुसार प्रक्रिया अगाडि बढ्छ। अब बाँकी कुरा चाहिँ कर्मचारीको हामी कहाँ यहाँ महानगरपालिकामै भएको अहिले भएकै कर्मचारीलाई व्यवस्थित गर्ने कुरामा कहीँ बढी भइरहेको कहीँ कम भइरहेको रहेछ भने चाहिँ हामीले आन्तरिक रूपमा त्यो होमवर्क गरेर बढी भइरहेको ठाउँबाट अलिकति घटाएर कर्मचारी सङ्ख्या कम भएको ठाउँमा पनि हामी चाहिँ नि त्यसरी चाहिँ त्यहाँ पदासीन गराउन सकिन्छ। यसको लागि चाहिँ अब प्रशासन विभागले केही होमवर्क गर्नुपर्ने होला, एउटा कुरा चाहिँ यो रह्यो। अब दोस्रो चाहिँ सेवा सुविधाको सम्बन्धमा संविधानले अघि पनि हाम्रो वित्त विभागको प्रमुख बुद्ध सरले भनिसक्नु भएको छ कि जनप्रतिनिधिज्यूहरूको चाहिँ सेवा सुविधा र शर्तको सम्बन्धमा प्रदेश कानुन बमोजिम हुनेछ भनेर संविधानले व्यवस्था गरे बमोजिम बागमती प्रदेशले पनि बागमती प्रदेशभित्रका जनप्रतिनिधिज्यूहरूको महानगरपालिकाको प्रमुखज्यूको, उपप्रमुखज्यूको, त्यसपछि वडा अध्यक्षज्यूहरूको, नगर कार्यपालिका सदस्यज्यूहरूको, त्यसै गरी उपमहानगरपालिका, नगरपालिका, गाउँपालिका सबैको अलग अलग अनुसूचीमा चाहिँ सेवा सुविधा के के विषयमा कति कति रहने भन्ने विषयमा प्रष्ट उल्लेख गरेको छ। र यो सेवा सुविधा चाहिँ सबै स्थानीय तहमा समान हुनु ठिक छैन, अन्यायपूर्ण छ। अथवा कामको हिसाबले पनि गाउँपालिकाका जनप्रतिनिधिज्यूहरूको भूमिका र महानगरपालिकाका जनप्रतिनिधिज्यूहरूको भूमिका फरक छ, धेरै यहाँ खट्नुपर्छ, लगभग 24 घन्टा यहाँ चाहिँ सबै वडा सदस्यज्यूहरू समेत खट्नुपर्ने अवस्थामा सेवा सुविधा साह्रै कम भयो भनेर यो अघिल्लो कार्यकालमा प्रमुख सहितको टिम प्रदेश सभामा गएर त्यहाँको मुख्यमन्त्रीज्यूलाई पनि भनेर यो कानुन चाहिँ संशोधन गरिदिनु पर्यो र अझ पनि काठमाडौँ महानगरपालिकाको हकमा छुट्टै खालको व्यवस्था गरिदिनु पर्यो अथवा त्यसको सेवा शर्त तोक्न चाहिँ स्थानीय तहलाई नै दिनु पर्यो र आफ्नो आन्तरिक आम्दानीको यति प्रतिशतसम्म जनप्रतिनिधिहरूलाई सेवा सुविधा दिन सक्ने गरी अझ खुला खालको नीतिगत चाहिँ प्रबन्ध भइदियो भने हामी आफै चाहिँ सेवा सुविधाहरू निर्धारण गरेर निर्णय गरेर पनि आन्तरिक आम्दानीको निश्चित प्रतिशतभित्र रहन सक्छौँ भनेर हामीले चाहिँ त्यहाँ अनुरोध पनि गरेका थियौँ। र त्यसपछि संशोधन हुँदाखेरि केही कुरा चाहिँ संशोधन भयो, तर हामीले प्रस्ताव गरे बमोजिम संशोधन हुन सकेन। र अहिले पनि अब हामीले आफैले कानुन बनाएर जुन प्रदेश कानुन विपरीत अब त्योसँग बाजिने गरी अथवा त्यसलाई उल्लङ्घन हुने गरी हामीले सेवा सुविधा तोक्यौँ भने फेरि पनि महालेखाले अडिट गर्दाखेरि चाहिँ बेरुजु देखाइहाल्छ र बेरुजु देखाएपछि फेरि हामीले चाहिँ बेरुजु चाहिँ नि फर्छेट गर्नुपर्ने अवस्था आइलाग्छ। त्यसले गर्दा मेरो चाहिँ अनुरोध के छ भने हामीले प्रदेश सरकारलाई स्थानीय तहका जनप्रतिनिधि, त्यसमा पनि महानगरपालिका, उपमहानगरपालिका, नगरपालिकाको जनप्रतिनिधिको सेवा सुविधा चाहिँ साह्रै न्यून भएको हिसाबले यो विषयमा यसरी थप्नुपर्छ भनेर अफिसियल्ली पनि प्रस्ताव गर्ने र उहाँहरूलाई चाहिँ कन्भिन्स पनि गराउने हिसाबले अगाडि बढ्यौँ भने त्यो चाहिँ वैध पनि हुन्छ। र एकचोटि लिइसकेका सुविधा पछि फिर्ता गर्नु पऱ्यो भने त्यो साह्रै चाहिँ नरमाइलो, कानुनी विषयमा पनि किताबमै लेखा परीक्षण गर्दा किताबमै नाम आउने यी कुराहरू चाहिँ सकेसम्म नहोस् र हामीले अहिलेदेखि नै यी कुरामा सचेत हुनुपर्छ भन्ने चाहिँ मेरो अनुरोध छ। र बागमती प्रदेशको कानुनलाई हामी रिक्वेस्ट गरेर त्यो संशोधन गर्न सक्यौँ भने सबभन्दा वैध र उपयुक्त बाटो चाहिँ त्यो हुन्छ। यो चाहिँ मैले निवेदन गरेँ। र अब फर्दर अरू विषय जुन कानुनमा नलेखेका विषयहरू छन् ती विषयमा पनि हामीले फरक ढङ्गले सेवा सुविधा तोक्ने एउटा ऐनै बनाउने कि भनेर पनि होमवर्क भएको थियो र एउटा विधेयकको मस्यौदा पनि महानगरपालिकामा एक वर्ष जस्तो अगाडि हामीले गरेका थियौँ। तर त्यो विषयमा नगरसभामा ल्याएर छलफल गरेर आफ्नो सेवा सुविधा आफैले तोक्नु चाहिँ त्यति जायज हुँदैन, जुन प्रदेशसँग नबाजिने गरी फरक विषयमा भन्ने हिसाबले पनि हामीले केही होमवर्क गरेको पछि त्यो विषय फेरि नगर कार्यपालिकामै चाहिँ पेस भएन, प्रस्तावको रूपमा पेस भएन र पूर्व प्रमुखले नै त्यो पेस गर्न त्यति उपयुक्त मान्नु भएन। त्यो मैले आफैले चाहिँ प्रशासन विभाग प्रमुख, म, वित्त हामी बसेर एउटा ड्राफ्ट चाहिँ गरेका थियौँ, विधेयककै रूपमा तयार गरेका थियौँ, ऐनै बनाउँ जसले गर्दा प्रदेशसँग पनि नबाजियोस् र हामी छुट्टै गरौँ। अब त्यसलाई कसरी मूल्याङ्कन गर्दो रहेछ भोलि लेखा परीक्षण गर्दाखेरि भन्ने एउटा टेस्टको रूपमा र फरक ढङ्गले चाहिँ नि हामीले ल्याउन खोजेको कुरा पनि आउन सकेका छैन। अब मैले समग्रमा अहिलेसम्म मेरो जानकारीमा भएको विषय कानुनी कुरा, व्यवहारिक कुरा र हाम्रो अभ्यासका कुराहरू चाहिँ मैले यो सम्मानित बैठकमा निवेदन गरेँ। मुद्दामा चाहिँ चारवटाको सन्दर्भमा अब त्यो विषय अघि अध्यक्षज्यूले चाहिँ विस्तृत रूपमा चाहिँ यहाँ राख्नु भएको छ। अब मलाई पनि त्यो विषयमा त्यो मुद्दाको कन्टेन्टमै गएर ठ्याक्कै त्यो विषयमा के के प्रकरणमा के के कुराहरू लेखिएको छ भन्ने कुरा त मैले पनि हेरेको छैन। तर के चाहिँ हो भने अब अध्यक्षज्यूलाई कार्यालयकै कामको सन्दर्भ जोडेर यो मुद्दा परेको हुनाले महानगरपालिकाको कानुनी सल्लाहकार हुनुहुन्छ, हामी कानुन विभागमा काम गर्ने कर्मचारीहरू छौँ। हामीले यो प्रतिरक्षा गर्ने कुरामा चाहिँ अध्यक्षज्यूको तर्फबाट आवश्यक कानुनी परामर्श गर्ने, आवश्यक कानुनी रूपमा चाहिँ अदालतमा गर्नुपर्ने डिफेन्सका कुराहरू, बहस पैरवीका कुराहरू महानगरपालिकाको तर्फबाट गर्न सकिन्छ। हस्, धन्यवाद।
मेरो एउटा प्रश्न छ हजुरसँग।
हजुर,
त्यो के अरे सभा अध्यक्षज्यू, हाम्रो यो समायोजन कर्मचारी समायोजन गर्दा 138 जना कर्मचारी परिचालिका सहित 138 कर्मचारीलाई चाहिँ चैत मसान्तसम्म या त कुनै प्रक्रियाद्वारा अस्थायी नियुक्ति गर्ने या त चाहिँ नि उनीहरूलाई केही सुविधा दिएर के अरे बिदाई गर्ने भन्ने कुरा आएको थियो। अहिलेसम्म त्यो केही भइरहेको छैन र उनीहरूको अबको अवस्था के हो? उनीहरूको के कार्य के अरे चाहिँ अवधि थपिने हो कि उनीहरूलाई चाहिँ के गर्ने? एउटा कुरा चाहिँ के छ भने यो त्यो ग्रुपमा चाहिँ तपाईँको 14-15 जना चाहिँ विद्युत जडान गर्ने, बिजुली बनाउने चाहिँ भाइहरूको छ। उनीहरूको के अरे 420 भोल्टबाट डाइरेक्ट बत्ती चोरेर बाल्ने चलन महानगरपालिकाको छ र त्यस्तो खतरा काममा न त उनीहरूको इन्सुरेन्स छ, न उनीहरूलाई चाहिँ आवश्यक इक्विपमेन्ट दिएको छ, न उनीहरूलाई चाहिँ कुनै सुविधा र उनीहरूको नोकरीको भविष्य छ। यस्तो उसबाट चाहिँ कति दिनसम्म तिनलाई काममा लगाउने र कति दिन तिनको चाहिँ के अरे यसको नगरपालिकाको चाहिँ विद्युत जडान सम्बन्धी अस्तव्यस्तता कायम राख्ने, यस विषयमा चाहिँ सभामुखजीले के अरे अध्यक्षजीले चाहिँ हामीलाई जानकारी दिनु पर्यो।
प्रमुखज्यूको
बैठकको अध्यक्षता ग्रहण गर्नुभएका अध्यक्षज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू र यो गरिमामय बैठकमा उपस्थित हुनुभएका सम्पूर्ण बोर्ड बैठकका सदस्यज्यूहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले चुनाव जितेर आयौँ, ठुला ठुला आश्वासनहरू, ठुला ठुला योजनाहरू बनाएका छौँ मेयर साहब, तर वडा अन्धकार छ। वडामा एउटा बत्ती पनि बाल्न सकिरहेको छैन। 12-13 करोड राजस्व उठाएर पठाउने वडामा वडावासीले एउटा उज्यालोको पनि अनुभूति गर्न पाएका छन्। यो अन्धकार कहिलेसम्म राख्ने हो? मलाई लाग्छ यो 32 वडाको यो प्रब्लम हो। अस्ति प्रमुख प्रशासकीय अधिकृतज्यूले नगरसभामा महेश काफ्लेलाई तपाईँको चाहिँ तुरुन्तै तपाईँको चाहिँ इलेक्ट्रिसियन 31 नम्बर वडामा पठाउनु भन्ने आदेश दिनुभएको थियो। आजसम्म मेरो 31 नम्बर वडामा इलेक्ट्रिसियन गएको छैन। एउटा इलेक्ट्रिसियनको लागि पनि तपाईँको चाहिँ हामीले कति धाउनु पर्ने हो, कतिचोटि आवाज उठाउनु पर्ने हो र यो समस्याबाट हामी चाहिँ कहिले मुक्त हुने हो? वडावासीहरूले तपाईँको चाहिँ बत्ती राखिदिनुहोस्। त्यो बत्तीको अँध्यारोको कारणले गर्दाखेरि फोहोरहरू उठाएर जान्छ, फोहोर थुप्रिरहेको छ। वडावासीहरूलाई हिँडडुल गर्नलाई अप्ठ्यारो भइरहेको छ। त्यसले गर्दा म तुरुन्तै तपाईँ यस्ता गरियोस् भने म जोरदार माग गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। कर्मचारी इलेक्ट्रिसियन, सुन्नु, कर्मचारी इलेक्ट्रिसियन र अघि 135 जनाको सम्बन्धमा सम्बन्धित विभागका प्रमुखज्यूले केही राखिदिनु हुन अनुरोध गर्दछु।
अहिले पुनः हेलो प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकज्यू, नगर बोर्डका मेम्बर सदस्यज्यूहरू, यो नगरसभामा पनि इलेक्ट्रिसियनको, नगर प्रहरीको र अन्य कर्मचारीको विषयमा प्रश्नहरू उठेका हुन्। हामीले योभन्दा विगतमा अहिले नयाँ आउनुभएका सदस्यहरूलाई त थाहा छैन होला, त्योभन्दा पहिले पनि मैले प्रशासन विभागको तर्फबाट बोर्डमा पास भइदियोस्, हाम्रो दरबन्दी चाहिँ पास भइदियोस् र करारमा हामीले केही नियुक्ति गर्न सकौँ भन्ने प्रस्ताव गरेको थियौँ। त्यो त्यस समयमा पास हुन सकेन। अहिले पनि हामीले अहिले भन्नुभयो, हाम्रो 31को अध्यक्षज्यूले भन्नुभयो, कार्यकारी सरले भनेको पनि हो, हामीसँग त्यो पेरिफेरीमा इलेक्ट्रिसियनै छैन। एउटा नौमा पनि भएको इलेक्ट्रिसियन मैले हेर्ने लक्ष्मण भन्ने एकजना हुनुहुँदो रहेछ, उहाँ पनि टेबल वर्कर भएर उहाँले छाड्नै नसक्ने यहीँ हुनुहुन्छ नौको अध्यक्षज्यू, उहाँले पनि त्यो सम्भवै छैन भन्ने भनेपछि हामीलाई इलेक्ट्रिसियन पनि 5-7 जना हुनुहुन्छ जम्मा, हामीले 32वटामा पुर्याउन सक्ने अवस्थै छैन। यहाँ केन्द्रीय कार्यालयमा नि अस्ति हामी 3 दिन अँध्यारोमा बस्यौँ, इलेक्ट्रिसियनको अवस्था त्यस्तो छ, हामीले पुर्याउन सक्ने अवस्था छैनौँ। अर्को विकल्प हामीले केही लियौँ भने या अब इलेक्ट्रिसियन सहायक यो कार्यालय सहयोगीहरू पदपूर्ति गर्न पाइँदैन भनेर हाम्रो 74 ऐनले 74ले बोलेको छ। यस्ता कुराहरू चाहिँ हामीले सेवा करारबाट लिनुपर्छ भन्ने छ। यो सम्मानित उसले नै यदि हामीले सेवा करारमा लिने हो वा करारमा लिने हो या कुनै अर्को विकल्पबाट लिने हो या वडाले नै राख्ने हो, यो विभिन्न कुरा हुनसक्छ। अन्य पदहरूको हकमा त हामीले अहिले कार्यकारी सरले मलाई निर्देश गर्नुभएको छ, हामीले प्रदेश लोकसेवा आयोगमा गएर चाहिँ यसको उसँग अगाडि बढाउनुलाई प्रोसेस अगाडि बढाउनुहोस् भनेर अहिले सरले भन्नुभएको छ। त्यो कुरालाई म अगाडि बढेँ। तर तल्लो लेभलमा चाहिँ हामीले विज्ञापन गर्न हामीलाई एकदम कठिन छ। त्यो विषय चाहिँ मैले फेरि यहाँ फेरि निवेदन गरेँ, अहिले हामीले राख्न सक्ने अवस्था छैन र यो चाहिँ सेवा करार लिनुको हामीले विकल्प पनि छैन। होइन होइन, अब
यो सम्बन्धमा करारमा लिँदाखेरि हामी कहिलेसम्म लिन सक्छौँ भन्ने सम्बन्धमा केही राखिदिनु अनुरोध गर्छु।
सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, खास गरी यो पदपूर्तिसँग सम्बन्धित विषय निकै जटिल बन्दै गएको छ। त्यसले गर्दाखेरि अहिले हामीले विकल्पको रूपमा भनेको चाहिँ वडाहरूमा भएका इलेक्ट्रिसियनहरूलाई थप जिम्मेवारीका कुरा गरिरहेको थियो। त्यो कतिपय वडाहरूमा प्रशासनिक काम गरेर बसेको पनि भन्ने हामीलाई सूचना प्राप्त भएको छ र सम्बन्धित व्यक्ति जे पदका लागि चयन भएको उसले त्यही काम गर्नुपर्छ, त्यो एउटा प्रश्न भइहाल्यो। र हामी दुई खालका उपाय अवलम्बन गर्न सक्छौँ अहिले। तत्काल सबै वडाको मर्मत सम्भार बिजुलीसँग सम्बद्ध विषयमा एउटा फर्मलाई हामी 5 लाखभित्र रहेर एउटा फर्मलाई बिजुलीसँग सम्बद्ध कामहरू एकपटकको लागि सबैतिर गर्नको लागि हामी बोलाउँछौँ र काम गराउँछौँ। त्यसै बिचमा चाहिँ प्रदेश लोकसेवा आयोगसँग सैद्धान्तिक सहमति करारमा प्रदेश लोकसेवा आयोगले कर्मचारी नियुक्ति गरेर नपठाइदिउन्जेलसम्मका लागि करारमा प्राविधिक कर्मचारीहरू नियुक्ति गर्नका लागि हामी अनुमति लिन्छौँ र त्यसै अनुसार पदपूर्तिको प्रक्रिया अगाडि बढ्छ। धन्यवाद।
हेलो, यस
प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यकारी अधिकृतज्यू र कार्यपालिका सदस्यज्यू र विभागीय प्रमुखज्यू र पत्रकार मित्रज्यूमा म बालकृष्ण तर्फबाट नमस्कार। हुन त यो मैले यो फोहोरकै विषयमा कुरा उठाउन लागेको थियो। मैले पहिले पनि ध्यान आकर्षण गरेको थियो प्रमुखजीलाई, कार्यकारिणीजीलाई। अहिले टेकुमा, टेकु स्टेसनमा फोहोर कम हुने सट्टा झन्झन बढ्दै आइरहेको छ। अघि भर्खर मेरो मित्रले पनि भन्नुभएको थियो। तर अहिले चाहिँ पहिला एक ठाउँ मात्रै डम्पिङ थियो, अहिले त्यसलाई छोपेर, मैले सुनेअनुसार त्यसलाई चाहिँ पालले छोपेर त्यसलाई डम्पिङको एउटा स्टक जस्तो बनाएर अर्को ठाउँमा चाहिँ फेरि डम्पिङ गर्न सुरु गरिसक्यो। यो हामीले के फोहोर बढाउन लागेको हो कि यो घटाउन लागेको हो, मैले यो कुरा बुझेन। जस्तै मैले चाहिँ मेयर साहबलाई आजभन्दा करिब करिब 10, 15, 16, 17 दिन अगाडि भन्दाखेरि तपाईँलाई कति गाडी चाहियो म चाहिँ त्यो हायरमा लिएर दिइदिन्छु भनेको थियो। तपाईँले 50-100वटा कति चाहियो भने मैले त्यति चाहिँदैन, धेरै गाडी पनि पर्दैन, तपाईँले 20-25वटा दिनुहोस् भन्दाखेरि ल म भनिदिन्छु भनेर मेरै अगाडि फोन गर्नुभएको हो, तर उपलब्ध भएन। पहिला 3 दिन 4 दिन पछि 4वटा जति गाडी भयो, फेरि मैले भने फेरि 4वटा भयो, म्याक्सिमम् 10वटा भन्दा गाडी चाहिँ त्यहाँ चाहिँ उपलब्ध भएन। तर त्यो हिसाबले अहिले मेरो डाटा अनुसार 18 गते फोहोरै उठेन, एक टिप पनि गएन। 19 गते 13 टिप गयो, 20 गते 11 टिप गयो, 21 गते 14 टिप गयो भन्दाखेरि भित्र आउने 30-35 टिपभन्दा बढी छ, तर जाने बेलामा चाहिँ यति नै कम छ। अहिले चाहिँ जुन चाहिँ यो 14वटा गाडी चलिरहेछ मेयर साहब, यो भनेको एउटा चिज हामीले जुन चाहिँ मेयर साहबले भन्नुभयो काठमाडौँलाई सफा हराभरा यो फोहोर मुक्त बनाउनु, मलाई त विश्वास चाहिँ लागेन है। मलाई चाहिँ अब किनभने म मेरै वडा भएको नाताले मलाई आज पनि आज कि बाललाई यो तपाईँले यो भन्ने कि नभन्ने, गर्ने कि नगर्ने, कि हामीलाई झुल्याउने, नभए चाहिँ हामी चाहिँ यो टेको स्टेसन बन्द गर्छौँ भने मैले भनेको आज बोर्ड मिटिङ छ, म बोर्ड मिटिङ राख्छु। यो त अब मैले अब धेरैचोटि भनिराख्ने एकदम राम्रो चिज होइन, यो मेरो पनि दायित्वको कुरो, हामी सबैको दायित्वको कुरो, कसरी उज्याउने। तर वास्तवमा जुन तपाईँले प्रमुखजीले भन्नुभएको, कार्यकारिणीज्यूले भन्नुभएकै कुरा पुरा भएन कि भन्दाखेरि त मैले यहाँ झुट कुरा गरेर जस्तो लाग्यो। मैले जुन तपाईँलाई भनेको थियो त्यो गाडी चाहिँ तपाईँले जम्मा 14वटा गाडी छ काठमाडौँ महानगरपालिकामा भन्दाखेरि त्यत्रो गाडी भएको ठाउँमा चाहिँ यो मेन्टेनेन्स भएन। मैले त यो बारम्बार तपाईँलाई अवगत गराइरहेको छु। भन्दाखेरि त्यो टेकुको फोहोर त कहिले पनि नसकिने भयो के, कहिले सकिन्छ त भन्दाखेरि उठाउने जाने कम आउने धेरै भयो भन्दाखेरि यो नभएको त विभागीय प्रमुखज्यूहरू पनि यहाँ धेरै हुनुहुन्छ, नभए मैले झुट कुरा गरेको हो कि अथवा सत्य कुरा तपाईँहरू भोलि अहिले नै गएर चाहिँ निरीक्षण गर्नुभएको हुन्थ्यो, भोलि गए हुन्थ्यो होइन, त्यो त गर्नु पऱ्यो नि। मुख्य त फोहोरको भनेको त आवाज चाहिँ उठ्ने, तर वास्तवमा काम चाहिँ केही भएको छैन। त्यस भएर म चाहिँ विशेष अनुरोध गर्छु कि भोलिदेखि तपाईँले चाहिँ यो जो रेन्टमा भए पनि गाडी लिएर त्यसलाई फोहोरलाई कसरी समाधान गर्ने त्यो चाहिँ टिप ढल्ले लग्नु पर्यो। मैले सुनेअनुसार अहिले त्यहाँ चाहिँ बाटो बनाइरहेको छ, एउटा गाडीले जम्मा एक टिप मात्रै गरिरहेको छ, जम्मा एक टिप भन्दाखेरि त 14वटा गाडीले जम्मा एक टिप गरेको जम्मा 14 टिप मात्रै बाहिर जाने र भित्र आउने त्यत्रो छ भने के गर्ने? त्योकोमा चाहिँ त्यो 48 जग्गामा पनि अहिले चाहिँ फोहोर राख्दा राख्दा ठाउँ नहुने भएछ भन्दाखेरि त्यो त भएन। त्यस भएर मेरो विशेष अनुरोध कार्यकारिणी सरलाई, प्रमुखजीलाई यो ध्यान आकर्षण गरेको छु, यो कसरी हुन्छ छिटोभन्दा छिटो टेकुको चाहिँ फोहोर चाहिँ समाधान गर्नु पर्यो। धन्यवाद, नमस्ते।
यो फोहोरको विषयमा म केही कुरा राख्न चाहन्छु।
म प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय अधिकृतज्यू र कार्यपालिकाका मित्रहरू, विभागीय प्रमुख मित्रहरू, पत्रकार मित्रहरू र कर्मचारी मित्रहरू सबैमा नमस्कार टक्राउँछु, स्वीकार्नुहोस्, नमस्कार। अहिले यहाँ जनप्रतिनिधिहरूको सेवाका कुरा उठे। हामी जनप्रतिनिधिहरू लोकसेवा दिएर आएका होइनौँ, हामी जनताको मन वचन पुरा गर्नको लागि सेवा गर्न आएका हौँ। त्यसो भएको हुनाले जनप्रतिनिधिहरूमा भएको सुविधा पनि कार्ड दिनको लागि र सबै हामीले नलिनको लागि म साथीहरूलाई पनि अनुरोध गर्छु। जो मानिसहरूले ब्याचलर गर्नुहुन्छ, डिग्री गर्नुहुन्छ, लोकसेवा दिएर जागिर खाने भनेर आउनुभएको छ, उहाँहरूको हामीलाई दिने सेवा सुविधा उहाँहरूलाई नै बढी दियो भने काममा निरन्तरता बढ्छ। ती साथीहरूलाई चाहिँ त्यो दिनको लागि पनि यो गर्छु। हामी जनतालाई सेवा गर्न आएका हौँ, हामी जागिर खान आएका होइनौँ। त्यसो भएर मिल्छ भने विकासको काममा लगाइदिनुको लागि म अनुरोध गर्छु। वार्षिक हामी मासिक 55-60 लाख रुपियाँ जनप्रतिनिधिको भत्ता र भत्तामा गएको छ। त्यो जबरजस्ती होइन, हामी आफ्नो इच्छाले जनताको सेवा गर्न आएको हुनाले त्यो 50-60 लाख रुपियाँ गर्दा वर्षको 6 करोड बचत हुन्छ। वर्षको 6 करोड भनेको कति हुन्छ भन्दाखेरि 30 करोड 5 वर्षमा हुँदाखेरि त्यसले हामीले एउटा अटिजम स्कुल जस्तो, एउटा खेल ग्राउन्ड जस्तो केही चाहिँ जनप्रतिनिधिमूलक संस्था बनाइदिउँ कि हाम्रो दिनरात नसुतिकन जुन हाम्रो सहयोग गर्नलाई आउनुभएका कर्मचारी मित्रहरूलाई सेवा र सुविधा वृद्धि गरेर अझ जति काम छ त्योभन्दा पनि राम्रो गर्ने प्रोत्साहन भत्ताको रूपमा लान सकियो भने सबैभन्दा राम्रो हुन्छ कि जस्तो मलाई लागेको छ। त्यसको लागि साथीहरू सबैजनाले यो कुरोमा साथ दिनको लागि म तपाईँहरूलाई अनुरोध गर्छु। हामी लोगो, पोसाक, जुत्तासँग हामीलाई सम्बन्ध छैन। महानगरपालिकाको गौरव पौरख बढाउने हो भने तपाईँहरूले तोकिदिनुहोस् यो ड्रेस भनेर हामी खुसी लाएर राजनीति गर्न आएका, त्यही लुगा हामी आफै व्यवस्था गरेर लाउन सक्छौँ। त्यसको लागि तपाईँहरूले तोकिदिनुहोस्, हामीलाई दिनु पर्दैन। हामी सबै चिज दिन र महानगर बनाउनु भनेर आएका हौँ। हामी लोगो ऊ भनेर तपाईँलाई यस्तो किसिमको लोगो लाउनुहोस् भनेर तपाईँहरूले डिजाइन दिनुहोस्, हामी नै बनाइदिन्छौँ। हामीलाई यहाँबाट राज्यको पैसा हालेर बनाउनु पर्छ भन्ने मान्यता मलाई लाग्दैन। र हामीलाई दिएको सेवा भत्ताहरू पनि गाडी घोडा मोटरसाइकल के के छन्, मोबाइल त्यो पनि लिइदिनुलाई अनुरोध गर्छु।
काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिहरूलाई दिएका महानगरपालिकालाई त्यो दिएको लिदिनलाई अनुरोध गर्छु। हामी गाडी चढ्न आएका हौँ, घोडा चढ्न आएका हौँ, मोबाइल चलाउन आएको छैनौँ। त्यो भएको हुनाले त्यो पनि फिर्ता लिनलाई अनुरोध गर्छु। नम्बर 1। नम्बर 2, अहिलेदेखि नै मैले भनेको छु, हामी कहाँ मुद्दाका कुराहरू आए, जनप्रतिनिधिहरूलाई मुद्दा लगाइहाल्ने अनि जिम्मेवार महानगरपालिकाले नलिएको लिने। तपाईँलाई आज भन्छु, नागरिकताको मात्रै एउटा सानो केस भन्छु। अनुसूची 3 भन्ने हामीले नागरिकता फर्म भर्छौँ होइन, 1 र 3 भर्छौँ। त्यहाँ के लेखिएको हुन्छ भन्दाखेरि निजको 3 पुस्ता राम्रोसँग मैले चिनेर जानेको छु भनेको छ। नागरिकता केस जतिको संवेदनशील केस कुनै पनि केस हुन सक्दैन। नागरिकता लिएर आउँछन्, हामीले उनको बुवा मुवाको फोटो नागरिकता राख्छ, हामीले गर्छौँ नि। तर त्यहाँ के छ त्यसको पल्टाएर जाँदा हाम्रो बसन्तजीले भन्नुहुन्छ उहाँको 3 पुस्ता हामीले चिनेको छु, राम्रोसँग मैले चिनजान गरेर तपाईँलाई सिफारिस गरेको छु भनेको छ। त्यो हो, चिनेकै गरेको हुन्छौँ त हामीले। अब त्यही केसमा पनि हामीलाई मुद्दा लगाइदियो भने हामी कहीँ बोल्न पाउँदैन, चर्लक्क लाएर हामीलाई कारवाही हुन्छ। त्यसो भएर त्यो पनि मिल्छ भने यहीँ कानुनको सर्ने हुन्छ। यस्ता धेरै कुराहरू छन्, यसलाई चाहिँ तपाईँहरूले संशोधन गर्दै नागरिकता फर्मको बारेमा, अनुसूचीको बारेमा मैले हाम्रो प्रशासनिक हाम्रो काठमाडौँ जिल्लाको सिडी साहबसँग मेरो दुईचोटि कुरा भएको थियो। अनि यो परिमार्जन गरेर ल्याउनुपर्छ मुकुन्दजी, यो पहिलादेखि नै चलिआएको, अनि योभन्दा पहिलो कार्यकालमा पनि उहाँसँग मैले कुरा गरेको थिएँ। त्यो चाहिँ त्यस्ता संवेदनशील चिजहरूलाई महानगरपालिकाले अलिकति हेरेर अगाडि बढाइदिनु पर्यो। यो वृद्ध भत्ताका कुरा, यी कुराहरू हामी जनप्रतिनिधिले भन्दा पनि यो भनेको सिस्टमले दिने कुरा हो, सिस्टमबाट जान्छ र त्यो कुरामा जनप्रतिनिधिहरूमाथि औँला उठाएर आरोप लगाइदिएर धान खायो मुसा चोट पाउने भ्यागुतोको स्थिति जनप्रतिनिधि भन्नासाथै फटा भन्ने एउटा चाहिँ निकालेको छ, पैसा खान्छन् भनेर निकाल्छ, खाएको छ भने कारवाही होस्, तर नखाएको मान्छेलाई पनि आरोप लगाएर त्यत्तिकै 1.5 लाख चाहिँ धरौटी हुँदा पैसाको कुरो होइन। त्यो त के भने हामीले जनप्रतिनिधिको चरित्रमाथि दाग लागेको हुनाले यस्ता दाग लागेको हुनाले महानगरपालिकाले वक्तव्य निकाल्न पर्ने हो कि के गर्नु त्यो गर्दैनलाई पनि म अनुरोध गर्छु कानुनी रूपमा। नम्बर 3, हामीहरू फोहोरको कुरा गरेका छौँ। हामीहरूले कति कुरा गऱ्यौँ फोहोरका, फोहोर हाम्रो हो कि राज्यको? म पहिला यो मैले पहिले पनि बोलेको थिएँ, फोहोर काठमाडौँ महानगरपालिकाको मात्रै हो कि काठमाडौँ महानगरपालिकाको मात्रै हो कि नेपाल सरकारको गौरवको आयोजनाभित्र पर्छ? नेपाल सरकारको गौरवको आयोजनाभित्र पर्छ भने फोहोर काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका मात्रै जिम्मा हो? म आज हाम्रो विभाग प्रमुखलाई भन्छु, अहिलेसम्म फोहोरको कहाँ कहाँ के के स्थिति पुगेको छ ती कि काठमाडौँ महानगरपालिकाले हामी गर्न सक्ने गर्ने नसक्ने मन्त्रालयको चिज हो यो। सधैँ हामी जनप्रतिनिधिलाई तनाव दिने कुरा होइन र 18वटा नगरपालिकाको फोहोरको जिम्मा काठमाडौँ महानगरपालिकाले बोकिरहने होइन। यो फोहोरको नेपालको गौरवको सरकारको गौरवको आयोजना हो कि कहाँबाट गौरव आयोजना भयो ती फाइल फर्काइदिउँ। र अहिले भर्खर प्रमुखज्यू हामी तपाईँ हामी बसेर हामी आफ्नै टोल टोलमै बरु म्यानेज गरौँ भन्ने एउटा कुरा नै आएको थियो नि। त्यो कुरा गरियो भने तत्कालै फोहोरको समस्या सडकको कुनामा बस्दैनन्। जुन हामीलाई नेपाल सरकारले चाहिँ महानगरलाई देखाइदिने अनि महानगरको हो कि गौरव राष्ट्रिय गौरवको आयोजना महानगरको हुन्छ? महानगरको त महानगर गौरवको आयोजना हुन्छ नि, यो फोहोर त राष्ट्रिय गौरवको आयोजना होइन। बसन्तजी, राष्ट्रिय गौरवको आयोजना हो है। त्यो भएको हुनाले राष्ट्रिय गौरवको आयोजना जहाँ हो त्यो राष्ट्रिय गौरवको आयोजना त्यो ठाउँ फाइल हामी कहाँ छ भने केही कागजहरू छ भने पठाइदिउँ। त्यो कुरा उहाँ जहाँबाट ती पठाइदिइसकेपछि यहाँभित्र काठमाडौँ हामी 18, 11, 15 काठमाडौँ जिल्लाको फोहोर बोक्दैनौँ, हामी महानगरपालिकाभित्रको यो 32वटाको फोहोर चटक्क 600 टन हुन्छ, त्यसलाई लपक्क बनाएर सर्लक्क जनताको घर घरमा फोहोर उठाएर जनतालाई सुखी समृद्धि सफा हराभरा बनाउन सक्छौँ। त्यसमा एउटा नीति ल्याउँला, हामीहरूले जस्तो 3वटा बकेट ल्याउने ल्याएका छौँ, फोहोर कुहिने बनाउने भनेका छौँ र हामीले त्यो गर्दाखेरि राम्रो हुन्छ। यहाँ फोहोर महानगरपालिका र ओडालाई पनि जिम्मा दिएको छैन, अनि जसले पनि दोष चाहिँ कसलाई लाउँछ, फोहोर ओडाले उठायो भन्छ। अनि महानगरपालिकाले फोहोर उठायो हो त, म भन्छु नि पहिला पनि मैले सोधेको थिएँ फोहोर कसले उठाउँछ त्यो कुरो पहिचान गरौँ भनेर मैले पहिलो बैठक पनि बोलेको थिएँ नि। त्यसको पहिचान गरेर त्यसलाई निराकरण गरौँ। र फोहोरको जुन हामी कहाँ अहिले विभिन्न फाइलहरू आयो, महानगरले गरेन भन्छन् नि, हामीले गरेन छैन कुरो किन गर्नु पर्यो?
कहाँ कहाँ पठाएर जिम्मा लगाएको छन्, यो राष्ट्रिय गौरवको आयोजना हो भने राष्ट्रिय गौरव यहाँ फर्काइदिनुलाई म तपाईँहरूलाई अनुरोध पनि गर्छु। त्यो पठाइदियो भने हामी फुक्का भएर हाम्रो काम गर्नु पाउँछौँ। कहिले मुद्दा आउँछ भनेको छ, कहिले मामला आउँछ भनेको छ, मुद्दा मामला नलागिकन जे माथिबाट पठाएको छ त्यो फर्काइदिउँ। काठमाडौँ महानगरपालिका मात्रै फोहोरको व्यवस्थापन गर्नलाई एउटा नीति बनाऊ भन्ने कुरो पनि म अनुरोध गर्छु। र कुरा धेरै छन् है, यो कर्मचारीका कुरा सबै कुराहरू छन्। कर्मचारीका कुराहरूमा सबै ठाउँमा आवश्यकता छ इलेक्ट्रिसियन। हामीले बत्ती हाल्यौँ तर बत्तीको मर्मत हुन सकेका छैन। त्यो बत्तीको मर्मत नहुँदाखेरि त धेरै घाटा परेको छ। फेरि यो बत्तीमा धेरै नाफा हुने चिज रहेछ। पहिला 2 वर्ष 3 वर्षमा म वारेन्टी लिन्छु बनाउँछु भन्छ रहेछन्, बनाएर गएपछि आउँदैन रहेछन्। त्यस्तालाई कारवाही गर्ने नीति पनि ल्याउने हो कि फोहोरदेखि प्रत्येक कुराहरूमा कारवाहीको नीतिलाई अलिकति अगाडि बढाउने हो कि? हामीले ऐन नियम नियमावली फोहोरको लागि पनि हामीले कानुन बनाएका छौँ। फोहोर फाल्नेलाई कति कति जरिमाना भन्ने त्यो मात्रै गरौँ न हामीले। त्यो गरियो भने हामी कहाँ फोहोर त धेरै रोकिन्छ र हामीले हाम्रो नीतिभित्र नै ल्याएर काठमाडौँ महानगरपालिका नै फोहोरको व्यवस्थापन गर्ने काम गर्नको लागि अन्य ठाउँबाट आएर हामीलाई दबाब दिएका चिजहरूबाट मुक्त हुनलाई पनि अनुरोध गर्छु। हामीलाई जुन राष्ट्रिय रूपमा पठाएका पत्रहरू जहाँबाट ती पठाइदिउँ र हामी काम गर्नलाई सुरु गरौँ र सबै घर सफा गरौँ, चोक सफा गरौँ भनेर पनि आग्रह गर्दै अहिले यति नै भन्दै बिदा हुन्छु।
यो लामो भयो क्या।
यस बैठकका
हस्, नमस्ते।
म यो फोहोरको विषयमा केही कुरा थप कुरा राख्न चाहन्छु।
यस एउटा कुरा, एउटा मात्र कुरा राखेर म मेरो एन्ड गर्न चाहन्छु।
सभामुख अध्यक्षज्यू, के अरे कुरा के राख्न चाहन्छु।
यस।